सबैजनालाई प्रभु यीशु ख्रीष्टको नाममा प्रेमी जयमसीह। आशा छ तपाईहरुले खाना मजाले खानुभयो भनेर। अनि मलाई यस्तो पनि लागिरहेको छ किन खाना खाएपछि सबैलाई निन्द्रा पनि अलिअलि लागिरहेको होला नि। त्यहीमाथि तपाईहरुले अब के के खानुभयो तपाईहरुलाई नै थाहा छ। अनि अब प्रभु परमेश्वरले कस्तो प्रकारको अगुवाई गर्नुहुन्छ त्यही अनुसार परमेश्वरले आज के कुरा सिकाउन चाहनुभएको छ त्यही कुराहरूलाई बाँड्नुको लागि म यहाँनिर आएको छु। अनि यो पालि धेरै वर्ष पछाडि यस्तो, तर म नेपालमा आज युथ क्याम्प एटेन्ड गरेको पहिलोचोटि हो। योभन्दा अगाडि मैले कहिले पनि यस्तो युथ क्याम्पहरू अरू जग्गातिर, कालिम्पोङतिर अरू जग्गातिर त सानोदेखि नै गरिरहेको हो, तर यो नेपाल क्षेत्रमा चाहिँ यो पालि पहिलोचोटि हो। अनि योपालि धेरै खुसी पनि लाग्यो। अनि म अस्ति हामी यहाँनिर आइपुग्यौँ। अनि आएपछि अस्ति भन्दा पनि हिजो हामी यहाँनिर आइपुग्यौँ। अन्त पहिला त यस्तो थियो, यो थर्सडेसम्म मात्रै युथ क्याम्प हुन्छ भनेर हामीले सुनेको थियौँ, तर प्रभुको इच्छा त्यस्तै भएछ। प्रभुको इच्छा भएको कारणले गर्दा नै एक दिन के भएछ, एक्सटेन्ड भएछ। राम्रो पनि लाग्यो, खुसी पनि लाग्यो, खुसी लागिरहेको पनि छ नि। अब विशेष हामी अगाडि जानुभन्दा अगाडि के कुरा भन्नुभन्दा अगाडि, यो त खासमा एउटा प्र्याक्टिकल टक हो। म तपाईँहरूको ज्यादा समय पनि लिँदिनँ, म तपाईँहरूलाई बोरिङ टाइपको पनि बनाउँदिनँ, किनभने तपाईँहरूलाई एउटा प्राय प्राय मैले सुनेको कालेबुङमा प्र्याक्टिकल टकलाई चाहिँ एउटा रिफ्रेसमेन्ट भनेको जस्तो सुन्थ्यो क्या, त्यसो भन्नुहुन्थ्यो हाम्रो ठुलो ठुलो हाम्रो अङ्कलहरूले, एउटा रिफ्रेसमेन्ट क्या, अब एउटा फ्रेस हुनुको लागि भन्ने कुरा गर्थ्यो। तर म त तपाईँलाई फ्रेस बनाउनु त सक्छु कि सक्दिनँ, तर म प्रयास चाहिँ के गर्छु, म जारी राख्छु। ल पहिला त्यसो सानो प्रार्थना गरौँ अनि हामी अगाडि बढ्नेछौँ। अनि तपाईँहरू जतिजना यहाँ हुनुहुन्छ मेरो लागि पनि मन मनमा प्रार्थना चाहिँ गरिदिनुहोस्। आजसम्म सायद तपाईँले अगाडि जो उभिन्छ प्रार्थना गरिदिनु भएको छैन होला, तपाईँहरूलाई के चाहिन्छ मलाई त थाहा छैन, तर तपाईँहरूले प्रार्थना गरिदिनु भयो भने चाहिँ परमेश्वरले तपाईँहरूको प्रार्थना सुनिकन तपाईँहरूलाई के चाहिन्छ त्यो कुरा चाहिँ निश्चय नै तपाईँलाई दिनुहुन्छ। अनुग्रहकारी कृपामय परमेश्वर पिता, बडा दीनता अनि नम्रताको साथमा म तपाईँको खुनले तपाईँले किन्नुभएको लोकहरूसँग यहाँनिर प्रभु यसरी उभिने एउटा मौका पाएँ। म तपाईँलाई हृदयबाट धन्यवाद दिन्छु। तपाईँ जस्तो एउटा शक्तिशाली परमेश्वरको अनुग्रहमा, तपाईँ जस्तो एउटा भयङ्कर डरलाग्दो जसले चाहिँ यो विश्व ब्रह्माण्डलाई आफ्नै शब्दले बनाउनु हुने परमेश्वरको अनुग्रहमा म यहाँनिर उभिन पाएको छु। प्रभु, म के भन्नुपर्ने कसो भन्नुपर्ने मलाई केही पनि थाहा छैन। अलि कता कता प्रिपरेसन त हुन्छ, के भनौँ कसो भनौँ भनेर, तर तपाईँको अगुवाई अनुसार अब प्रभु के कुरा चाहिँ भन्दा राम्रो हुन्छ, के कुरा भन्दा चाहिँ ठिक हुन्छ, त्यो कुरा तपाईँले मलाई माथिबाट सिकाउने काम गर्नुहोस् भन्ने प्रार्थना छ। मलाई क्रुसको पछाडि लुकाउनुहोस् प्रभु। मलाई तपाईँले एकदमै धोएर शुद्ध अनि पवित्र यहाँनिर उभिएर प्रभु तपाईँको कतिवटा कुरा भन्ने लायकको तपाईँले मलाई बनाउनुहोस् भन्ने तपाईँसँग विशेष बिन्ती अनि प्रार्थना म गर्दछु। प्रभु, अब तपाईँलाई धन्यवाद छ, तपाईँले यहाँ तक सहायता गर्नुभयो। अब सबै कुरोमा तपाईँको अनुग्रह कृपाको चाहना गर्दै प्रभु यो प्रार्थनालाई ख्रीष्टको नाममा परमेश्वर पिता सुनिकन ग्रहण गर्नुहोस्, आमेन। योपालि धेरै वर्ष पछाडि नि एउटा नयाँ कुरो देख्नु पाएँ मैले चाहिँ क्या। तपाईँहरूलाई पनि मनमा एउटा जिज्ञासा होला, के चाहिँ नयाँ कुरा भएछ योपालि भन्दा, किनभने म पनि एउटा सानो एउटा बालककालदेखि नै सन्डे स्कुलमा हुर्केर यहाँसम्म प्रभुको अनुग्रहमा नि लड्दै पढ्दै, कोही बेला ठोकिँदै, कोही बेला यता जिप्टिँदै अगाडि बढ्दै आएको मान्छे हो। अनि युथ क्याम्प पनि पहिलादेखि नै एटेन्ड गर्दै आएको मान्छे हो म। युथ क्याम्प भनेपछि पहिला त एकदमै मन पर्थ्यो, अहिले त अब युथ क्याम्प जाँदा जाँदा अलिकति के भएछ, अलिकति अब बुढो पनि भएछ भनौँ न। अब बुढो भएको कारणले गर्दा अलिअलि क्या अब पहिलाको जस्तो जोस चाहिँ हुँदैन रहेछ नि। अनि यहाँ खुसी लागिरहेको छ हाम्रो कतिजना भाइहरूलाई मैले देखिरहेको छु। अनि योपालि मलाई चाहिँ किन चाहिँ खुसी लागिरहेको छ भन्दा चाहिँ अब तपाईँहरूलाई पनि खुसी त लागिरहेको होला, तर मलाई योपालि किनभने म पनि एउटा सानोदेखि एउटा सङ्गीतको क्षेत्रमै भएर आज मेरो के भयो, यो आत्मिक जीवनमा मेरो यात्रा सुरु भएको हो। अनि योपालि मलाई जुन प्रकारको गीतहरू बनेको छ मैले एकदमै प्रेरणा पाएँ। अनि जब मैले यसो गीतहरू सुनेँ नि, मैले कस्तो रहेछ गीतहरू भन्दै थिएँ। अन्त मैले पक्कै यहाँनिर आउने बित्तिकै परनिर हाम्रो ब्याच बनाइदियो, नाम लेख्यो, ब्याच त एकछिनमा दिन्छ भन्यो। अन्त गीत किताब किन्नुको लागि म गएँ टक्कै बुक रुममा हो। अन्त भाइले भन्यो, यसो हेरेको त फर्स्ट पनि मै रहेछु। अन्त भन्यो उता इन्डियाको चाहिँ कति दिनुपर्छ, उताको चाहिँ 100 रुपियाँ, यताको चाहिँ 160 रुपियाँ दिनुपर्छ।
भनेर भन्नुभयो। मैले फर्स्टमा 100 रुपियाँ पनि दिएँ। अन्त किन भाइ भन्दा चाहिँ भाइले भने यो सँगसँगै तपाईँहरूलाई के छ, तपाईँको वाट्सएप नम्बर दिनुहोस्, तपाईँहरूलाई गीत यहाँनिर हामी पठाइदिन्छौँ भने। अनि गीत पनि किने आएँ। अनि गीत त कस्तो हुन्छ भन्ने त एउटा चाहना हुन्छ नि, अब तपाईँहरूलाई पनि त्यस्तो हुन्छ होला नि, तपाईँहरूलाई कतिजनालाई हुन्छ कतिजनालाई हुँदैन, त्यो आफ्नो आफ्नो इन्ट्रेस्ट हो, तर मलाई चाहिँ त्यो हुन्छ। अन्त आएर जब मैले थिम सङ टक्कै सुनेँ नि, गीत सुनेँ नि, योपालि चाहिँ गीत चाहिँ अब दुईवटा रागमा बनेको रहेछ क्या, एकदम खुसी लाग्यो। यो पनि एउटा अब युनिक कुरा हो। आज कति वर्ष भइसक्यो हामीले, तर अर्को फेरि 5 नम्बर कि 4 नम्बर एउटा गीत हेरेँ मैले, त्यो गीतको के रहेछ फेरि दुईवटा कोरस रहेछ। मलाई के लाग्यो, खुसी लाग्यो नि। अब एउटा जे पनि एउटा कुरा नयाँ कुरा हुँदा, एउटा युनिक कुरा हुँदा चाहिँ के हुन्छ, खुसी लाग्छ नि त। तर किन बाइबलमा भनेपछि तिमी जे गर जसो गर परमेश्वरको महिमाको निम्ति गर भनेर भन्नुभएको छ। यस कारण मलाई एकदम खुसी लागिरहेको छ, सायद तपाईँहरूलाई पनि खुसी लागिरहेको छ होला, कतिलाई लागेको पनि छैन होला, त्यो तपाईँहरूको आफ्नो आफ्नो विचार हो। तर म चाहिँ योपालि जुन प्रकारको गीतहरू बनेको छ एउटा युनिक प्रकारले, त्यसमा चाहिँ म चाहिँ एकदमै खुसी छु। अनि म प्रभुलाई पनि धन्यवाद दिन्छु, भाइहरूलाई त्यो कुरा परमेश्वरले हालिदिनु सकेछ। जे कुरा आज हामीले सकेको थिएनौँ त्यो कुरा गऱ्यौँ भनेर आज म एकदम प्रेरणा पाएको छु यहाँनिर आउँदा नि। अब लु, अब अगाडि बढ्नुभन्दा अगाडि अब त मैले कतिवटा कुरा त भनेँ, अब फेरि अगाडि बढ्नुभन्दा अगाडि आफ्नो बारेमा केही इन्ट्रोडक्सन त दिनुपर्ने नि त फेरि नि, आयो गयो को गयो गयो हुन्छ फेरि। त्यसकारण अब सबसे पहिला चाहिँ के भन्नु पर्यो भने अब मेरो इन्ट्रोडक्सन चाहिँ फेरि अर्कै प्रकारको छ, बुझ्नु भएन? म चाहिँ फेरि अर्कै प्रकारले जन्मिएको मान्छे हो। फेरि अब तपाईँले सोच्नु हुँदै होला, अरे यो मान्छे चाहिँ कस्तो प्रकारले जन्मेको रहेछ भनेर सोच्नु हुँदै होला। मेरो जन्म पनि अचम्म प्रकारले भएको, अद्भुत प्रकारले भएको। अनि के छ त्यो कुरा म तपाईँहरूलाई अब सानो म यहाँनिर आउँछु। ल आउनुहोस्, हामी एकपल्ट बाइबल पल्टाएर हेरौँ। यहाँ सबैजना तपाईँले एकजनाले जोडले पढिदिनुहोस् त, यर्मिया 1:5 पदलाई तपाईँले पढिदिनुहोस् त, यर्मिया 1:5 पढिदिनुहोस्। अनि अर्कोले रेडी राखिराख्नुहोस् भजन सङ्ग्रह 51:5लाई अर्को एकजना जसले हुन्छ पढिदिनुको लागि रेडी भइदिइराख्नुहोस् ल, पढिदिनुहोस् त यर्मिया 1:5।
मैले तिमीलाई पेटमा रच्नुभन्दा पहिल्यै म तिमीलाई चिन्दथेँ।
सुन्नुभयो, यति पढिदिनुहोस् ल भाइ। पेटमा रच्नुभन्दा अगाडि सुन्नुभयो, पेट भन्छ नि, पेट पनि भन्छ, तर पेट र पेट पनि छ, गर्भ पनि छ, वुम भन्छ इङ्ग्लिसमा, त्यसमा अलिकति डिफ्रेन्स छ। हाम्रो पेट पनि छ होइन, कतिजना मेडिकल स्टुडेन्टहरू पनि हुनुहुन्छ होला, तपाईँहरूलाई यसको बारेमा अर्कै छ। तर वुम भन्यो भने युट्रेसको कुरा आउँछ। अनि परमेश्वरले चाहिँ मलाई त्यहाँनिर रच्नु भएको रहेछ पहिला सुरु नि। अन्त अर्को भजन सङ्ग्रह 51:5 के छ, Behold I was shapen in iniquity and in sin did my mother conceive me भन्ने। हेर्नुहोस्, म अधर्ममा उत्पन्न भएँ र पापैमा मेरो के भयो, गर्भधारण भयो। भन्नुको मतलब म चाहिँ कस्तो खालको मान्छे रहेछु भने एउटा पापमा जन्मिएको मान्छे रहेछु। पापमा जन्मेको मान्छे कस्तो हुन्छ, एउटा पापी, एउटा आमाको गर्भमै पापी। तर पापी भएर जन्मे तापनि इपिसी 1:4 अनुसार परमेश्वरको योजना अनुसार संसारको उत्पत्ति हुनुभन्दा अगाडि परमेश्वरको मस्तिष्कमा म भएको कारणले गर्दा आज मेरो यो संसारमा के भएको रहेछ, जन्म भएको रहेछ। अहिले हामी यहाँ युथ क्याम्प गर्दैछौँ नि, तपाईँहरूलाई युथ क्याम्प किन गरेको जस्तो लाग्छ? अब धेरैवटा कुराहरू तपाईँले भन्नु सक्नुहुन्छ, आफ्नो आफ्नो भ्यू तपाईँले राख्नु सक्नुहुन्छ। अब एउटा स्पिरिचुअल ग्रोथको लागि धेरैवटा कुरा भन्नु सक्छ, तर मेन कुरा चाहिँ मेरो आफ्नो विचारमा तपाईँहरूलाई पनि यो कुरालाई तपाईँ पनि एउटा समर्थ हुन सक्नुहुन्छ। किन भयो भन्दा चाहिँ आज परमेश्वरको के छ एउटा योजना भएको कारणले गर्दा, संसारको उत्पत्तिभन्दा अगाडि चाहिँ परमेश्वरले प्लान गर्नुभएको कारणले गर्दा आज मेरो यो संसारमा के भयो, जन्म भयो। जन्म चाहिँ किन भयो भन्दा चाहिँ किन भएछ, म पापमा त जन्मेँ, तर पापमा जन्मे तापनि मेरो किन जन्म भएछ भने स्वर्गीय जानुको लागि। अब हामी दार्जिलिङको मान्छे, जाडो ठाउँको, हामी सिलगढी जाँदा कताबाट जान्छ, भाया पङ्खाबारी, तपाईँलाई थाहा छ नि होइन, कतिजना भाया मिरिक कता कताबाट जान्छ नि त। भन्नुको मतलब स्वर्गीय जानुको लागि पनि हामी संसारमा चाहिँ हाम्रो जन्म के हो रहेछ, हुनै पर्ने रहेछ। अहिलेसम्म हामीले जुन चाहिँ इतिहास पल्टाएर हेऱ्यो भने पनि संसारमा नजन्मी स्वर्गीय गएको कोही छ? कोही तपाईँले भन्नु सक्नुहुन्छ मैले यस्तो मान्छे देखेको छु नि जो चाहिँ संसारमै नआई संसार? यस कारण के छ, संसारमा परमेश्वरको एउटा योजना अनुसार चाहिँ हाम्रो यहाँनिर जन्म भएको रहेछ। अनि हामी सबैजना के छौँ, परमेश्वरको दृष्टिमा एउटा के छौँ, युनिक छौँ, एक्स्ट्रा अर्डिनेरी छौँ। अनि जुन प्रकारको अघि गीतहरू गीत गाउँदै थिएँ नि, त्यो गीतहरूले मलाई छोइरहेको थियो। अहिले भर्खर एउटा गीत गाइरहेको थियो, पर्खिनुहोस्, येशू ख्रीष्टको असल सिपाही झैँ भन्ने नि, धेरै दुःख तिमीले उठायो भने। यसकारण अब हामीले के छ, हाम्रो त्यो प्रकारले जन्म त भयो मेरो।
अनि किन चाहिँ जन्म भयो भन्दा चाहिँ खासमा परमेश्वरको योजना अनुसार चाहिँ आज संसारदेखि के भयो, मलाई चाहिँ एउटा मेरो फाइनल डेस्टिनेसन, मेरो अन्तिम गन्तव्य त्यो स्वर्गीयमा जानुको लागि चाहिँ मेरो चाहिँ जन्म भएको रहेछ। अब मैले भन्नुको मतलब चाहिँ मेरो जन्म मैले अर्कै प्रकारले भयो भने नि, हुनु त त्यही कमन टाइपले सबै तपाईँहरू यहाँ जतिजना हुनुहुन्छ तपाईँहरूको पनि जन्म के छ त्यही प्रकारले भएको छ प्रभु यीशु ख्रिस्टको बाहेक नि। किन परमेश्वर अर्कै प्रकारले परमेश्वरको जन्मिएको नि त त्यो हामीलाई थाहा भएको कुरा। यसकारण त्यो प्रकारले हामी जन्म भयो, पापमा आयो अनि जन्म आएँ। अन्त आज मलाई खुसी लाग्यो। अब म तपाईँलाई एउटा प्र्याक्टिकल टक हो नि, यहाँनिर अब कतिवटा मेरो जीवनमा कतिवटा घटेको घटनाहरू अनि परमेश्वरले म दुर्बल भए तापनि, म कमजोर भए तापनि आजको दिनसम्म मलाई कस्तो प्रकारले परमेश्वरले सम्हाल्नु भएको छ। तपाईँहरूको पनि आफ्नो आफ्नो अनुभव छ, मेरो आफ्नै अनुभव छ। अहिले मैले यसो हेऱ्यो भने यहाँनिर अब मैले चिनेको को छ, यहाँनिर हाम्रो भाइ अनुसिमस रहेछ, हाम्रो यहाँनिर एलोन नि सानोदेखि चिनेको, उसँग पनि हाम्रो सिलगढीमा कतिवटा कहानीहरू छ, अहिले परमेश्वरले मौका दियो त्यो पनि म भन्छु नि। हाम्रो के छ त्यस्तो प्रकारले अब एउटा युनिक प्रकारले के भएको रहेछ, हाम्रो कतिवटा कुराहरू यहाँनिर भएको रहेछ भन्ने कुरा आज हामीले बुझ्दैछौँ एलोन भैया भाइ होइन। अन्त भनेको मतलब अब परमेश्वरको एउटा पर्फेक्ट प्लानमा चाहिँ आज हामी यो संसारमा जन्मेको रहेछौँ। परमेश्वरको योजना अनुसार चाहिँ आज हामी यो संसारमा जन्मेको छौँ। हामी सबै युनिक नै छौँ, हामी सबै एक्स्ट्रा अर्डिनेरी नै छौँ। अनि हामी सबैजना के छ परमेश्वरको अगाडि चाहिँ के छ, हामी सबैजना एउटा के छ भ्यालुएबल नै हामी के छौँ, हामी छौँ। यसै अब हामी अब परमेश्वरले कस्तो प्रकारको काम चाहिँ मेरो जीवनमा गर्दै गर्नुभयो भन्दा चाहिँ मलाई अहिले यहाँनिर यसो उभिँदा अघि गीत गाइरहेको थियो, अन्त म यहाँनिर बसिरहेको थिएँ, अनि मलाई यसो गीत गीताउँदा मलाई यसो याद आएको, मलाई अब सम्म अङ्कलको याद आइरहेको थियो क्या। किनभने अङ्कलको उयसमा हामी त्यस्तै प्रकारले हुर्केको, सानोमा अङ्कलले पेटी लाएर धुलाई पनि दिएको, अनि मलाई कस्तो म अलिकति इमोसनल टाइपको भइरहेको थियो क्या। किनभने अङ्कलको अगाडि त हामी एउटा नानी जस्तै हो, कतिवटा सेवाहरू त हामी कोही कोही बेला गरिन्छ, तर यहाँनिर यसो सोचेको नि मैले, अरे आज यहाँनिर अङ्कल भए कस्तो खुसी हुने थियो होला अङ्कल। अब मेरो एउटा अङ्कलको काखमा एउटा सानोदेखि हुर्केको आशाप्रभुमा साथी साथी हुर्केको नानीले आज युथ क्याम्पमा कतिवटा कुराहरू बाँड्दै गर्दा अङ्कलले देखेको भए अङ्कल कति खुसी हुनुहुन्थ्यो होला भनेर त्यो कुराले मलाई अलिकति म के भएको थिएँ, इमोसनल पनि भइरहेको थिएँ नि। अब त्यस्तो कतिवटा कुराहरू अब हामी के गरौँ भने एकैचोटि तपाईँहरू यहाँ हाम्रो थिम वचनमा आउनुहोस्, सबैजना फर्केर थिम वचन पढिदिनुहोस् एकजनाले।
यसकारण येशू ख्रीष्टको असल सिपाही झैँ दुःख उठाऊ।
यीशु ख्रिस्टको असल सिपाही झैँ दुःख उठाऊ भन्ने कुरा गरेको छ। यहाँनिर अर्को कुरा चाहिँ पढिदिनुहोस्। अब मेरो आत्मिक जीवनमा अहिले दिनसम्म चाहिँ म त किन छु भन्ने कुरा हामीलाई सबै कुरालाई थाहा भएकै कुरा हो। एकजनाले पढिदिनुहोस् त, प्रेरित 2:42 पढिदिनुहोस् त, 2:42। यो चाहिँ अब प्रेरितको शिक्षा, सङ्गति, रोटी भचाइ र प्रार्थनाहरू भन्ने कुरा गरेको छ। यो चाहिँ हाम्रो एउटा मेन एउटा के छ, एउटा फाउन्डेसन हो। यो कुरा चाहिँ एउटा मेन फाउन्डेसन। एकपल्ट मैले सुनेको थिएँ, फाउन्डेसन भन्ने कुरा चाहिँ हाम्रो जीवनमा सबसे भन्दा एउटा मुख्य कुरा हो क्या। एक दिन एउटा प्रभुको दास जानुहुँदै थिएछ एउटा गाडीमा, अन्त एउटा यस्तो प्रकारको बिल्डिङ थिएछ, एउटा मेसअप भएको बिल्डिङ क्या। एउटा दैलो हेऱ्यो, कताबाट खिर्की निस्केको, यताबाट खिर्कीबाट यताबाट बस्यो, कता हो कता, त्यो ल्याङफ्याङ्गै जस्तो हाम्रो यो एकदम अब राम्रो प्रकारले बनेको छ नि। यहाँनिर खिर्की छ, हामी पर एन्ट्रेन्स छ, यहाँनिर प्रभुको दासहरूलाई पर्खिने, यहाँनिर एउटा उयो छ, दैलो छ। त्यो बिल्डिङ चाहिँ त्यस्तो प्रकारको थिएछ क्या। यता र उता। अन्त भनेछ प्रभुको दासलाई, तपाईँले देख्नु भएको छ यो बिल्डिङ यस्तो हेर्नु हुँदैछ भन्दैछ। हजुर म हेर्दैछु, हेर्नुहोस् त यो बिल्डिङ कस्तो टुङ्गो नभेदको छ, यताबाट दैलोबाट पस्यो कहाँ कहाँ गयो। But did he mess with the foundation भनेछ। फाउन्डेसनसँग चाहिँ उसले के खेलबाड के के कुरा गर्यो भन्दा चाहिँ खेलबाड किन फाउन्डेसनसँग त्यस्तो गरे गर्दैन। यस कारण अब यो मेन कुरा चाहिँ फाउन्डेसन क्या, चारवटा कुरामा। अन्त यो कुरामा चाहिँ आज म पनि लागिरहँदा चाहिँ धेरैपल्ट मेरो विश्वासहरू यता त्यता पनि भयो, ढकमक्यो पनि, धेरै प्रकारको आधी तुफान पनि आयो, कोही बेला कस्तो कस्तो परिस्थितिमा समस्यामा भएर पनि म जानु पर्यो। तर त्यस्तो समस्यामा भएर जानुपर्दा पनि म आज यो कुरामा चाहिँ लागिरहेको कारणले गर्दा चाहिँ आज के भयो, मेरो विश्वासको जाँच चाहिँ डुब्नु चाहिँ पाएन। बुझ्नुभयो, मेरो विश्वासको जाँच चाहिँ आज डुब्नु पाएन। यसकारण अब के भन्नु म चाहन्छु भने हामीले पनि यो आत्मिक जीवनमा हामी दुर्बलै होला, हामी कमजोरै होला, हाम्रोमा के कतिवटा कुरा गर्ने उयो नहोला क्या। हामीलाई अब हाम्रो यस्तो छ नि, अब हामी एउटा मण्डली हो, यहाँनिर धेरै प्रकारको मान्छेहरू छ, कोही बुढो छ, कोही सानो केटा छ, कोही धनी छ, कोही गरिब छ, कोही पढेको छ, कोही अनपढ छ, कोही माथि छ, अब फेथमा अलिकति माथि भएको छ, कोही तल झरेको छ। सबै प्रकारले यहाँनिर बनेको हामी कहाँ छौँ, यहाँनिर मानिसहरू छौँ। तर हाम्रो बाबु चाहिँ एउटै प्रभु यीशु ख्रिस्ट हुनुहुन्छ। अन्त मैले भन्दै गर्दा के कुरा याद भयो भने त्यो चारवटा कुरामा चाहिँ म लागि नै रहेँ। प्रेरितको शिक्षा सङ्गति जस्तो भए पनि म मेरो जीवनहरू ठिक थिएन, म प्रभुमा राम्रो जीवन बिताउन सकेको थिइनँ, र पनि यो चारवटा कुरामा चाहिँ मैले कहिले पनि लाग्नु छोडिनँ। अनि म तपाईँहरूलाई त्यही कुरा भन्छु, त्यही कुरा म तपाईँहरूलाई भन्नु चाहन्छु, तपाईँहरू पनि जिन्दगीको मोडमा अगाडि बढ्दै जाँदा यो कुराहरूलाई तपाईँले नछोड्नुहोस्। कोही बेला तपाईँहरू यतात्यता जानुहुन्छ, अहिले हाम्रो यङ भाइहरू छ, बहिनीहरू छ, कोही बेला तपाईँहरू बाहिर यतात्यता कतिवटा कुरा आफ्नो व्यवसाय सम्बन्धी लिएर धेरैवटा कुरामा तपाईँहरू बाहिरतिर जानुहुन्छ होला। तर तपाईँहरू त्यतातिर गए तापनि तपाईँले यो कुराहरूलाई चाहिँ तपाईँले जीवनमा लागू गर्नु। कोही बेला तपाईँले सङ्गति नपाउला, तर प्रार्थनामा तपाईँले समय बिताउन सक्नुहुन्छ। प्रार्थनामा समय बिताइकन परमेश्वरसँगको जुन चाहिँ त्यो तपाईँको पर्सनल रिलेसनसिपलाई तपाईँले अगाडि बढाउन सक्नुहुन्छ नि। यो कुरा अब म गएँ। अब म अर्को पार्टमा जान्छु, किनभने पहिला सुरु अब मेरो जीवनमा कसरी सुरु भयो भने म सानोदेखि नै अब एउटा सन्डे स्कुलदेखि नै अब प्रभुको उसमा हुर्किँदै आएको मान्छे। अनि यस्तो समय आयो एक दिन नि, अनि यस्तो समय आयो, त्यति बेला चाहिँ कस्तो भयो भने परमेश्वरले मेरो प्रार्थना कसरी सुन्यो भन्ने कुरा म तपाईँहरूलाई गर्नु चाहेको है। अनि मेरो यात्रा सुरु भयो। अनि हामी यसो गाउने बजाउने गर्थ्यौँ। अनि मैले ब्याप्टिजम चाहिँ लिएको थिइनँ, त्यो चाहिँ 2000 सालको कुरा हो, ब्याप्टिजम लिएको थिइनँ। अनि त्योभन्दा अगाडि चाहिँ मलाई के भएको थियो भने यस्तो मेरो पछाडिपट्टि चाहिँ यस्तो डरलाग्दो घाउ निस्क्यो। कति गर्दा पनि डक्टरको दबाई खाँदा यता त्यता गर्दा कति प्रकारको कुरा गरेँ, तर त्यो कुरा कहिले पनि जाति हुन सकेन मेरो। कति गरेँ के पनि गरेँ, यहाँसम्म कि निला तुतु भन्ने हुँदो रहेछ नि क्या हो, माछाको दबाई, माछा भन्ने दबाई, सायद तपाईँहरूलाई कतिजनालाई थाहा पनि होला। त्यो दबाई के गरिदियो, मलाई लगाइदियो। अनि म त्यस्तो डरलाग्दो यता पछाडि घाउ निस्केको कारणले गर्दा मेरो मम्मीको म्याक्सी लगाइकन म बसेँ नि। जाडोमा म्याक्सी लाउँदा निकै साह्रो पर्छ, तर अलिकति के हुने, अलिकति गरम भयो कि बाफेर पाक्ने दुख्ने, कति गरेँ जाति भएन। अनि त्यति बेला हामी यता त्यता गर्थ्यौँ र पनि त्यतिकै सेवा गर्दा हामी गइ नै रहन्थ्यौँ। अनि चर्चमै मेरो एउटा दाँत मोल्ने ब्रस पनि राखेको थिएँ, कोही बेला ढिलो हुँदा हामी ब्रस चर्चमै बस्थ्यो, आसप साथी थियो, ब्रस दाँत सात मोल्यो, बिहान त्यताबाट फेरि के गर्यो, घर गयो। कोही बेला अब छुट्टी छ भने त्यस्तो नभए स्कुल जाने छ भने बिहानै त्यहाँबाट 5 बजी आयो, घरमा आयो, रेडी भयो, स्कुल पढ्यो, स्कुल गयो। त्यस्तो खालको हाम्रो जिन्दगी हाम्रो चल्दै थियो। अनि त्यति बेला त्यो घाउले मलाई निकै सतायो। अनि मैले त्यति बेला भनेँ, अन्त त्यति बेला अङ्कलले पनि मलाई भन्यो, विजय भन्यो नि अङ्कलले, सम अङ्कलले नि। अनि मैले हजुर अङ्कल भने, अन्त अङ्कल त हामीसँग जिस्किन्थ्यो पनि, जिस्काउँथ्यो पनि हामीलाई। अब योपालि चाहिँ ब्याप्टिजम लिएन भने चाहिँ म गिटारहरू बजाउनु गाउनु दिँदिनँ भन्नुभयो नि त सम अङ्कलले मलाई हो। अन्त अङ्कलले त्यसो भन्नुभयो। अन्त मैले पनि केही पनि भनिनँ, तर त्यो कुरालाई मैले अलिक सिरियसली लिएँ। अनि मैले मेरो घाउहरू पनि थियो। अनि त्यो साल मैले के गरेँ, प्रार्थना गरेँ, प्रभु योपालि चाहिँ म ब्याप्टिजम लिन्छु नि। अनि ब्याप्टिजम म जब लिन्छु, तपाईँले यो मेरो पछाडिको घाउ चाहिँ के गर्नुपर्छ, तपाईँले जाति पार्नुपर्छ है भनेर मैले परमेश्वरलाई रिक्वेस्ट चढाएँ। अनि मैले ज्यादा पनि गरिनँ, ओभर सिरियसली पनि गरिनँ, तर परमेश्वरलाई मैले एउटा सच्चा मनले मैले रिक्वेस्ट चढाएँ। अनि त्यो रिक्वेस्ट चढाएपछि के भयो थाहा छ, मैले ब्याप्टिजम पनि लिएँ। अनि ब्याप्टिजम चाहिँ मैले कहिले लिएको भने, यो ब्याप्टिजम चाहिँ मैले कुन चाहिँ सालको, 2000मा, 23 सेप्टेम्बर 2000मा मैले ब्याप्टिजम लिएको। अनि मैले ब्याप्टिजम पनि लिएँ। अनि ब्याप्टिजम लिएपछि त्यति बेला फेरि अचम्मको कुरा भयो क्या, मलाई यो आत्मिक जीवनमा गीतको क्षेत्रमा चाहिँ हामीलाई हाम्रो प्राण बडा, तपाईँले चिन्नुहुन्छ, प्राणनाथ नाम्चु भन्ने दार्जिलिङको रेकर्डिङ बजाउनुहुन्थ्यो नि बडा, कतिजना तपाईँले चिन्नुहुन्थ्यो, होला सायद कतिजनाले। उहाँ पनि मेरो एउटा आत्मिकी बाबु नै हो। अन्त सङ्गीतको क्षेत्रमा पहिला पुरा पुरानो पुरानो गीतहरू मलाई सिकाउने पनि उहाँ नै हुनुहुन्छ। अनि के भयो भने त्यस्तो हाम्रो ब्याप्टिजमको क्लास भयो। अनि ब्याप्टिजमको क्लास हुँदा उहाँले मलाई एउटा प्रतिज्ञा दिनुभएको थियो त्यति बेला क्या। अन्त मेरो चाहिँ कस्तो प्रकारले भएको रहेछ भने, म चाहिँ परमेश्वरले त मलाई चुन्यो, तर बडाको प्रार्थनाको उत्तरमा पनि मेरो आज के भएको रहेछ, मेरो यो आत्मिक जीवनमा, किनभने यस कारण हाम्रो लागि कतिजनाले प्रार्थना गरिरहेको हुन्छ नि। अन्त मेरो त्यस्तो प्रकारले मेरो जीवन सुरु भएको रहेछ। एक दिन त्यस्तो भयो, बडाले त्योभन्दा म सट्टै ब्याप्टिजमको कुरालाई एकछिन राखेर म जान्छु है। एक दिन मङ्गलबार प्रार्थनाको सेवा हुँदै थियो, अनि प्राण बडाले अगाडिबाट वचन दिनुहुँदै थियो। अन्त प्राण बडाले चाहिँ एउटा प्र्याक्टिकल कुरा गर्नुहुँदै थियो। बडाले प्रार्थना गर्यो, अनि प्रार्थनाको सुनाइमा चाहिँ के भयो भन्दा चाहिँ भन्दै थियो, मैले दार्जिलिङमा त्यस्तो अब पुरा जेनेरेसन ग्याप भएको थियो, हाम्रो भाइहरू थिएन। अनि म्युजिकको क्षेत्रको लागि मैले प्रार्थना गरिरहेको थिएँ, प्रभु तपाईँले कसरी फल्नालाई तयारी पार्नुभयो, ढिस्कालाई तयारी पार्नुभयो भनेर के भयो, त्यस्तो प्राणबडाले प्रार्थना गर्नुहुँदैछ। अन्त प्रार्थनाको उदरमा यस्तोलाई तपाईँले तयारी पार्नुभयो, यस्तोलाई तयारी पार्नुभयो, लास्टमा मेरो पनि नाम लियो क्या। तपाईँले माथि हाम्रो भाइ के के को छोरा विजय सुब्बालाई पनि तपाईँले के गर्नुभयो, तयारी पार्नुभयो भन्यो। अनि म पनि के भयो, प्रेरणा पाएँ। अनि त्योबाट ब्रहडासिकै हिँड्दै हिँड्दै जाँदा त्यहाँदेखि मेरो ब्याप्टिजमको लागि चाहिँ मलाई प्रमिस चाहिँ हाम्रो प्राणबडाले नै के गर्नुभएको थियो, दिनुभएको थियो। अन्त मेरो प्रतिज्ञा चाहिँ के थियो भने पहिलो तिमोथी 4:12, Let no man despise thy youth, but be thou an example of the believers in word, in conversation, in charity, in spirit, in faith and in purity. तिम्रो जवानी के छ, तिम्रो जवानी जीवनलाई कसैले पनि तुच्छ ठान्नु नपाओस् भन्ने यो खालको एउटा प्रतिज्ञा मलाई आज दिनुभएको थियो। अनि त्यो अनुसार के छ, मलाई त त्यस्तै प्रतिज्ञा परमेश्वरले दिनुभएको रहेछ नि त, तिम्रो जवानी जीवनलाई कसैले पनि तुच्छ ठान्नु नपाओस्, तर तिमी के छौ, उदाहरण बन्नु, वचनमा, प्रेममा, चालचलनमा, विश्वासमा, नम्रतामा, पवित्रतामा तिमी चाहिँ विश्वासीहरूको लागि उदाहरण बन्नु भन्ने चाहिँ आज मलाई परमेश्वरले प्रतिज्ञा दिनुभयो त्यो दिन। अनि त्यहाँदेखि मैले के भयो, परमेश्वरले प्रतिज्ञा दिनुभएको दिन म अगाडि बढ्दै बढ्दै आएँ नि, बढ्दै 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 आएँ। त्यहाँदेखि बढ्दै बढ्दै गर्दै त्यहाँदेखि आत्मिक जोस क्या, त्यहाँदेखि चाहिँ अब कस्तो हुन्छ, अब त्यो प्रतिज्ञा पनि पाएँ। मैले भन्नु चाहेको कारण चाहिँ हामी यहाँनिर जतिजना भाइहरू छौँ, कोही बेला हाम्रो यङ्स्टर्स भाइहरू हुन्छ, हाम्रो सानो सानो बहिनीहरू हुन्छ, उनीहरूले कतिवटा कुराहरू पारा ल्याउँदैन, कतिवटा कुराहरू उनीहरूले अब सिकेको पनि हुँदैन, तर हामीले त्यो कुराहरूलाई परमेश्वरको सामर्थ्य के छ, एउटा स्मार्टली हामीले ह्यान्डल गर्नु चाहिँ हामीले सिक्नुपर्ने एउटा मुख्य कुरा जस्तो हामीलाई लाग्छ नि। अनि त्यो म पनि आएँ, म पनि जोसमा कतिवटा कुरा गर्दै गरिनँ। एकपल्टको घटना म तपाईँहरूलाई भन्छु। एकपल्ट चाहिँ के भयो भने म आसफ अन्त हाम्रो एउटा सन्दीप दाजु भन्ने हुनुहुन्थ्यो, पछाडि उहाँ चर्चबाट एकपल्ट झर्नु भएको थियो, पछाडि माबुमा उहाँ गएर धेरै वर्ष पछाडि उहाँलाई प्रभुले यो संसारबाट लानु पनि भयो नि। अनि यसो सोच्दा उहाँलाई लगेको पनि ठिकै जस्तो लाग्छ, किनभने उहाँको धेरै पीडाहरू थियो। अनि के भयो भने उहाँ चाहिँ दार्जिलिङमा चाहिँ त्यति बेला चर्च बनिँदै थियो, अनि चर्च बनिँदै थियो। अनि आसफ मैले अनि हामी तिनजनाको चाहिँ अब त्यस्तो हुन्छ नि एउटा अब जोस चाहिँ अब आत्मीय। अन्त हामी कतिजना जोसमा हामी कोही बेला होस हुँदैन, तर हामीले जोसमा बढ्ने मान्छेहरूलाई हामीले डिस्करेज चाहिँ गर्नु हुँदैन। कतिवटा कुरा सिकाउँदै सिकाउँदै हामीले सम्हाल्दै लानुपर्ने रहेछ भन्ने कुरा। अनि हामी जोसमा थियौँ त्यति बेला, एकदम जोसमा। अन्त कस्तो गर्थ्यौँ भने नि, अहिले तपाईँले देख्नुहुन्छ नि बाइबल क्या, सानो सानो केटा युथ क्याम्पबाट फर्केर आएको। अब युथ क्याम्पबाट त्यति बेला पावल सुधाकर अङ्कल आउनु भएको थियो, त्यति बेला डरलाग्दो युथ क्याम्पमा रिभाइभल आएको थियो। अन्त त्यो युथ क्याम्पबाट आएपछि चाहिँ हामी चाहिँ नि बजारमा कसरी हिँडेको थाहा छ आसफको, हामी यस्तो गरेर बाइबल चेपेर क्या यस्तो प्रकारले, आमामा बाइबल चेपेर हेर्नुहोस् त यस्तो प्रकारले अब भयङ्कर भएर नि अब हस्पिटल गयो, जो बिमारी भेट्छ प्रार्थना गरिदिइहाल्ने हामी। अब जो भेट्यो अब केही छैन क्या, अब हस्पिटलमा ठट्टै गयो, घोडा टेक्यो प्रार्थना गरिदिइहाल्यो, घोडा टेक्यो प्रार्थना गरिदिइहाल्यो टक्कै। त्यहाँ हामी त हस्पिटलबाट प्रार्थना गर्दै गर्थ्यौँ, माथि चौरस्ता स्टुडियोमा टक्कै गएको त त्यहाँ गएको थियो नि त, बोजू थियो त्यति बेला, आसफको बोजू सम्मङ्गलको आमा, सम्मङ्गल पनि आइरहेको रहेछ। अन्त अब जोसमा त भनिपठाउँछ नि त हामीले त यस्तो यस्तो गरिदियो त भन्दा त अलिक होसियारै साह्रो ज्यादा गर्नु हुँदैन खालि भन्नुभयो अङ्कलले क्या, त्यस्तो खालि भन्नुभयो अङ्कलले, त्यस्तो भन्नुभयो। अन्त त्यस्तो प्रकारले गर्ने। अन्त एक दिन त हामीले के गरेछौँ भने त्यस्तो प्रकारको जोसमा अब के के गर्ने विचार हुन्छ नि। एक दिन चाहिँ होल नाइट प्रेयर गर्ने विचार भयो हाम्रो। अब गर्थेँ, अब होल नाइट प्रेयर बसेको, होल नाइट प्रेयर त्यति बेला त कस्तो भने अलिकति अब त्यति बेला हाम्रो टाइम अहिलेको नानीहरू चाहिँ अर्कै टाइपको छ, अलिकति हामीभन्दा अलिकति स्मार्ट छ जस्तो पनि लाग्छ, अब कोही बेला छैन जस्तो पनि लाग्छ फेरि हो। अन्त हामी चाहिँ होल नाइट प्रेयर बस्ने भए, सुन्नुहुँदैछ अब जोस नि, अब जोस भन्ने कुरा कस्तो हुन्छ भनेको। अन्त होल नाइट प्रेयर पनि अब होल नाइट प्रेयर भनेको त रातभरि हो नि त। अब बेलुका 9 बजीदेखि कतिदेखि बस्ने भयो, म आसफ अन्त सन्दीप दाजु तिनजना बस्ने, माथि नयाँ हल टक्कै बनिएको थियो। अब होल नाइट प्रेयर चाहिँ हामीले तिनजना चाहिँ रातभरि गरिदिने प्रार्थना अब त्यस्तो टाइपको। अन्त फर्स्टमा मैले गर्दै प्रार्थना हो, गर्नु सबै गर्ने, अब के के चाहिँ आयो होला प्रार्थना, अब गर्दै होला, अब 3-4 घन्टा गर्दै होला, अब तिनजना त बसेको, अब चाहिँ के छ र होइन, त्यस्तै प्लान गरेको जोसमा अब ऊ पनि भएन। अन्त गर्दै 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 गर्ने मैले गर्दै होला 3 साढे 3 घन्टा गर्दै प्रार्थना। त्यहाँदेखि आमेन भन्यो, त्यहाँदेखि आसफले गर्नु थाल्यो, फेरि आसफले प्रार्थना गर्नु थाल्यो, आसफले गर्यो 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 लगभग 2 घन्टा 3 घन्टा भइसकेको थियो होला। सन्दीप दाजु त्यस्तो गरेर घोडा टेकेर बसिरहनु भएको, यस्तो गरेर बसिरहनु भएको थियो नि त। म चाहिँ अब त्यस्तो गरेपछि केटाहरू त अलिकति चुलबुले पनि हुन्छ नि त होइन। मैले आँखा यस्तो खोलेर यस्तो हेरेँ, यस्तो बिस्तारै हेरेको त सन्दीप दाजु त्यसरी बसिरहेको रहेछ कि आसफले प्रार्थना गर्दैछ, प्रार्थना गर्दा गर्दा बिस्तारै यस्तो भयो, हेर्नुहोस् है हेर्नुहोस् है, यस्तो यस्तो भयो कि डङ्गै लड्यो नि, उठ्छ पो होला भनेको 3 दिन निदाइ थियो नि, घुर पो गर्छ त्यहाँदेखि त हो। अन्त अब मैले केही पनि गरिनँ, घुर घुर गर्नु थाल्यो, त्यत्तिकै निदाइदियो उता। अब त्यत्तिकै भन्नु मतलब त्यस्तो खालको एउटा जोस हुँदो रहेछ भनेको। एकपल्ट त्यो कुरा भयो होइन, त्यो कुरा त्यहाँ एकपल्ट सुम्बुङ डेरा गएको फेरि हामी। अब सुम्बुङ डेरामा चाहिँ पुरन सर पहिला त्यहीँ बस्नुहुन्थ्यो, पुरन सरको घरको मुदिपट्टि फ्युनरल गएको थियो। त्यति बेला हामी तिनजना गएको, हामी गएको थियो अब निशान, म, आसफ गएको थियो। मेरो साथीहरूको बारेमा भनेको तपाईँहरूलाई, तपाईँले मेरो साथीहरूलाई प्रायःले चिन्नु पनि हुन्छ होला। अन्त हामी टक्कै त्यहाँनिर गयौँ। अन्त हामीले त्यति बेला उताबाट एउटा गीत सिकेर आएको रहेछ सुनन्द दिदीले रङ्गली उतानिर, एउटै चाहना हाम्रा प्रभुको हामी एकतामा रहेको भन्ने। अन्त त्यो गीत चाहिँ हामीले टक्कै सिक्यौँ। अनि प्राणबडा चाहिँ भयङ्कर हामीले इन्करेज गर्ने नि त क्या। अन्त प्राणबडाको चाहिँ बेस्ट पार्ट के लाग्छ भने प्राणबडा हुँदा चाहिँ माउन्ट पिस्गा चर्चले यति ज्यादा गीत सिक्नु पायो क्या। बडा चाहिँ यस्तो मिलेर गीत गाउनु, त्यो कुरा चाहिँ अब मैले भन्दाको यस्तो यङहरूसँग मिलेर क्या हामीले कुन चाहिँ गीत गाउनुपर्ने, कोही बेला प्र्याक्टिसमा बोलाउने। अब तपाईँहरूलाई म सानो प्र्याक्टिसको कुरा गर्छु है। अब प्राणबडाले बस्ने कैजलेमा अब त्यहाँ भवनको डेडिकेसन थियो, हामीलाई भन्यो हामी चाहिँ टक्कै आएर अब एउटा प्र्याक्टिस दिनुपर्छ भने बडा चाहिँ एकदम अब जोसिलो नि त। अब बडा कहाँ कहाँ नेपालमा सेवा जानुहुन्थ्यो अरे, तर त्यहाँ जग्गाहरू कहीँ बडालाई थाहै हुन्थेन त्यति बेला क्या। के गर्थ्यो भने यस्तो फ्री टाइमतिर पनि बजाएको बजाएको उसलाई घुम्नु सुन्नु मतलबै छैन क्या, त्यस्तो टाइप पनि बडा चाहिँ। अन्त प्राणबडाहरूमा टक्कै हामी प्र्याक्टिसको लागि हामी जान्थ्यो कि, टक्कै जान्थ्यो प्र्याक्टिसको लागि। अन्त गीत गाउँथ्यो, म जान्थेँ, हाम्रो एकजना विमल दाजु हुन्थ्यो। अन्त म चाहिँ प्रायः गीत गाउँथेँ, गिटार बजाउँदै गीत गाएको गीत गाएको। अब कतिवटा हो, अब बडाले एउटा लास्ट दिउँ ल भन्ने दिएको दिएको गर्ने, अब गीत त गाएको गाएको। अन्त बडी आउँथ्यो नि त बिचरा, चिया सिया त हामीलाई कतिपल्ट दिन्थ्यो नि त्यो बडीले। बडा पनि फेरि एकदम फ्लेक्सिबल टाइपको मान्छे क्या, उसले चिया सिया बनाएर सुपहरू दिइहाल्थ्यो, त्यस्तो टाइपको मान्छे। म अब अलिकति ठुलो हो भनेर अब हाम्रो अहिले रेगुलर भाषा भने चाल नदेखाउने हुन्छ नि क्या, चाल नदेखाउने टाइपको क्या अब त्यस्तो भयो कि। अन्त बडाले त्यसो भन्नुभयो, अन्त बडीले भने आपा भन्यो नि त, आपा भन्छ नि त, अब छोडिदेऊ यिनीहरूलाई भयो होला हौ, अब वाक्कै भइसक्यो, आपा छोडिदेऊ छोडिदेऊ भने हामीलाई पनि यसो जानु त मन लाग्यो नि त। यस्तो आउँछ ठक्कै भएन यस्तो गरेर अब एउटा लास्ट दिउँ होइन भन्छ फेरि हो बडा जोसमा अब गएको गएको अझै लास्ट दिने अरे बडाको। अनि बडाको त्यस्तो गरेर गरेर लास्टमा मेरो कतिवटा कुरा हुँदा बडाद्वारा आज धेरैजनाले प्रेरणा पाएको रहेछ। बडाको आफ्नै के छ भतिज केटा, उसको दाजु छोरा हाम्रो इमानुएल काका, इमानुएल काकाले पनि आज बडाबाट डरलाग्दो प्रेरणा पाएको रहेछ। उहाँले मलाई एउटा भोइस रेकर्डिङ गरेर, उहाँ जब प्रभुले लानुभन्दा अगाडि हामीले एउटा सियोन ओरिजिनल सङ्ग्स भन्ने एउटा ग्रुप खोलेको थियौँ। अन्त त्यहाँ चाहिँ हाम्रो जतिवटा गीतहरू छ, हाम्रो गीत चाहिँ के छ ओरिजिनल रागमा सिकोस् है भनेर चाहिँ ओरिजिनल रागमै को कोले बनाए उनीहरूलाई हालेर हामीले त्यस्तो खालको गरेको थियो। अनि इमानुएल काकाले पनि त्यो, अन्त इमानुएल काकाले त्यति बेला कुरा गर्नुभएको क्या कतिवटा कुराहरू मलाई। अन्त मैले चाहिँ कसरी प्रेरणा पाउँदै पाउँदै आएँ भने नि, अन्त काकाले भन्नुभयो, इमानुएल काकाले हाम्रो प्राणबडाको बारेमा उसले चाहिँ कसरी चाहिँ ऊ पनि पछाडि रेकर्डिङ बजाउनुहुन्थ्यो, प्रेरणा चाहिँ कहाँबाट पायो भन्दा चाहिँ आज उहाँको केबाट पाएछ, उहाँको एउटा आफ्नो काकाबाट पाएको रहेछ। उहाँको आमाहरू बित्नु भएको थियो अरे त्यति बेला त हाम्रो एल्सदाईको त क्या, अब अहिले हामी यहाँ बढ्दैछौँ सानोपट्टि एउटा म्युजिकको क्षेत्रमा सानो कतिवटा कुरा गर्दै पनि हाम्रोमा त्यस्तो केही बाजाहरू पनि थिएन रहेछ पहिला सुरु, एउटा थोत्रे गिटार नि। अब हाम्रो कस्तो प्रकारले एउटा मण्डलीको हाम्रो ओरिजिन कस्तो प्रकारले सुरु भएको है भन्दैछ, 75 इयर्सको कुरा हुँदैछ, अहिले फैलिएर कहाँ कहाँ पुग्यो। तर अब हामीले त्यो कुराहरूलाई चाहिँ अहिलेको हाम्रो जेनेरेसनहरूले चाहिँ हामीले बिर्सिनु चाहिँ हुँदैन। अब हामीलाई कस्तो लाग्छ भने कतिजना अब ठुल्ठालो हुन्छ, हाम्रो विचार मिल्दैन, कोही बेला ठुल्ठुलो हुन्छ, कतिजना मान्छेको बुद्धि पुग्दैन नि त, किनभने नो वान is perfect. अहिले एउटा कोटेसन भन्छ नि, तर अहिलेको मान्छेहरूले त्यो कुरालाई साह्रो प्राथमिकता दिँदैन क्या। प्र्याक्टिस मेक्स पर्फेक्ट भन्छ नि, तर होइन अरे क्या त्यो चाहिँ प्र्याक्टिस मेक्स के अरे प्रोग्रेस। कस्तो लाग्यो तपाईँहरूलाई? अब आफ्नो आफ्नो विचारै अब होइन, पर्फेक्ट भन्ने कुरा अब तपाईँहरूले अब त्यसलाई आफ्नो आफ्नो मैले भन्दा भन्दा तपाईँहरूलाई कतिवटा भिजन आइसक्यो होला, किनभने परमेश्वरले मान्छेलाई दिन्छ नि त नि। भन्नुको मतलब हामीले बोल्दा बोल्दा पनि परमेश्वरले तपाईँहरूलाई कतिवटा दर्शन दिइरहेको हुन्छ, कतिवटा कुरा दिँदैछ, त्यो कुरा तपाईँले लेखेर पनि राख्नुपर्छ मान्छेको आफ्नो आफ्नो। यस कारण हामीले बुजुर्गहरूले चाहिँ कस्तो प्रकारले गर्दै आयो त्यो कुराहरूलाई चाहिँ अब हामीले के छ आफ्नो नयाँ जेनेरेसनहरूलाई चाहिँ बताउनु चाहिँ पर्छ हामीले। अन्त हाम्रो चाहिँ के रहेछ भने हाम्रो बुजुर्गहरूलाई चाहिँ मेन सबसे भन्दा ठुलो चाहिँ लाइफमा चाहिँ नि हामीले कन्भिन्स गर्नु चाहिँ सक्नुपर्दो रहेछ कतिवटा कुराहरू। कन्भिन्स गर्नु भन्ने सब अब यस्तो हो, अब हामी एउटा मण्डलीमा छौँ, तपाईँहरू अब यहाँ युवाहरू अब एउटा मजाको एउटा योद्धा हुनुको लागि, परमेश्वरको निम्ति एउटा नमुना हुनुको लागि, के हुनको लागि आज हामी यहाँनिर आएको छौँ नि। यस कारण अब हामीले त्यो कुरालाई चाहिँ हामीले यसो राख्नुपर्छ, हामीले उयो गर्नुपर्छ। किनभने मान्छे जति यस्तो हुन्छ, मान्छेको नि कतिवटा विचारहरू, कतिवटा कुराहरू समयअनुसार, उसको परिस्थिति अनुसार, उसको कतिवटा रोग बिमार अनुसार, घटीकमी अनुसार मान्छेको कतिवटा विचारहरू चेन्ज हुँदै हुँदै जान्छ।
म आजको कतिवटा कुरा, कतिवटा चेन्ज हुने कुराहरू सबै कुरा हुँदैन, परमेश्वरको वचन कहिले पनि बदलिँदैन। तर कतिवटा मान्छेको कुराहरू क्या, मान्छेहरू बिस्तारै बिस्तारै कतिवटा कुरा हुँदैन। यस कारण मैले भन्दै गरेको इमानुएल काकाले पनि त्यहाँबाट प्रेरणा पाएको रहेछ। अनि प्राणबडाको चाहिँ एउटा सबैभन्दा गुण चाहिँ, तर त्यो गुण चाहिँ अहिले, त्यो खालको गुण चाहिँ अहिले हामीले अब त्यस्तो गुण भएको एउटा बुजुर्गहरू चाहिँ होस् भनेर हामीले प्रार्थना चाहिँ गर्नुपर्छ। किनभने प्रार्थना गऱ्यो भने परमेश्वरले उत्तर के गर्छ, दिन्छ दिँदैछ। हाम्रो यहाँनिर हिजो हाम्रो अमर अङ्कलले यहाँनिर अमर दादाले भन्नुहुँदै थियो, एन्सर क्या एउटा केटीलाई यस दियो कि अर्को एन्सर नो दियो। डक्टरको पनि के गर्दै थियो, उहाँले कुरा गर्नुहुँदै थियो, त्यो कुराद्वारा मैले पनि अलिकति प्रेरणा पाउँदै थिएँ नि। अन्त मैले भन्नुको मतलब चाहिँ त्यो बाजा बजनबाट चाहिँ उहाँले प्रेरणा पाउनु भएको रहेछ। अन्त प्रेरणा पाउँदा चाहिँ कस्तो हुँदैछ भने त्यति बेला युथ क्याम्पमा, अब युथ क्याम्पको कुरा गर्छु अब म, युथ क्याम्पमा हामी पहिलाचोटि गयौँ। अब युथ क्याम्पमा अब त्यति बेला सानो सानो थियो हामी सिलगढीमा पढ्नुको लागि बस्दा हामी एलोनहरूलाई चिनेको। सिलगढीमा जाँदा त्यहाँनिर सिलगढीकोमा अब सानो कहानी भनिदिइहाल्नु नि एकपल्ट नि, यङ केटाहरू अब हामी तिनजना हो। अमर दाजुको उयसमा चाहिँ अब कटेज मिटिङ रहेछ। अब यङहरू केटालाई त अलिकति के हुन्छ, भोक त अलिक ज्यादा लाग्छ नि त। अब भातभन्दा पनि हामी बाहिरको चिजहरू अलिकति खानुमा अब इच्छा लाग्छ, त्यो उमेरै त्यस्तो हो। तिनीहरूलाई कति सम्झाउँदा पनि यो नखान भाइ, यो नखान नानी भन्दा पनि मान्दैन। अहिले मेरो पनि छोरा छ, यस्तो नखान भन्दा थाहा हुन्छ कि ल भन्छ, तर खाइदिइहाल्छ फेरि। अब त्यस्तो टाइपको हुन्छ नि। अन्त अमर दाजुकोमा चाहिँ हामी त्यहाँ कटेज मिटिङ थियो, त्यताबाट हामी गयौँ। त्यो के पो त्यो जग्गाको नाम त अमर दाजुको राज फाब्रिक कथा गयौँ हामी गयौँ। ज्योति दिदी, बिना दिदीहरू हामीलाई, हाम्रो एलोनको फुपूहरूले हामीलाई पुरा माया गर्थ्यो। एलोनहरू पनि त्यहाँ परेश नगरमा बस्थ्यो त्यति बेला, हामीसँग राम्रो थियो, सानो थियो एलोन त। अहिले अब मभन्दा पनि ठुलो देख्छ होला होइन, अब ठुलो भएको छ अब भनौँ न, अब मैले त्यस्तो भएको होइन, मेरो त अब बिलोभेड भाइ, सानो कुरा गरेँ अब के भयो भने सरी अब सरी होइन भाइ। अन्त त्यस्तो कुरा नि। अन्त त्यहाँनिर गयौँ हामी। अन्त हामीलाई चाहिँ त्यसै अब निस्किने बना चाहियो क्या त्यहाँबाट। अब एच अमर दालाई भन्यो, उसको दाजु विनोद दाजु पनि हुनुहुन्थ्यो, उहाँ पनि हुनुहुन्थ्यो। दा हाम्रो यस्तो इम्पोर्टेन्ट काम छ, हामी जान्छौँ निस्केर भनेको। होइन भाइ बस्नु न, के छ सेवा तुरेर जाउँ न भन्छ। आसफले पनि भन्यो, निशानले भन्यो, सबैजनाले भन्यो अब जाने जाने। दाजुले हामीलाई 6-7 पल्ट जस्तो चाहिँ के गर्यो, रोक्नु कोसिस गर्यो, रोकेन हामी। अन्त टक्कै आज निस्क्यो कि अन्त आसफले कुनै के हातमा लागेछ नि त, एकछिन हात धोइदिउँ है भन्यो नि त आसफले। भन्नु पछाडि यस्तो हात धोइदिनु गएको त पछाडिपट्टि चाहिँ दाउरा सौरा के बाँधेर छ, मजाले मोमोहरू टाइपहरू के के बनाउँदो रहेछ हो। म गनाएँ, अब भोक लाग्यो भने कस्तो हुन्छ, ओए भन्छ आसफले, के भन्यो, बित्थामा जान्छु भनेछ नि भन्छ, बिच्चामा जान्छु भनेछ हामीले भन्छ। अब यसो सोचेँ अब हो मलाई पनि यसो हेरेको त अब त्यो यङ उसमा उमेरमा होइन भोक लागिरहेको बेलामा अब मक मक मोमोको गन्ध आउँदा कस्तो हुन्छ, अब थुक त आउँछ आउँछ नि, त्यो त नेचुरल हो नि त, अब त्यो कन्ट्रोल गर्नु सक्दैन होइन। त्यस्तो कुरा आयो कि अन्त त्यस्तो कुरा क्या अब हामीले त्यस्तो हुँदै आयो। त्यहाँदेखि हामी फर्केर आयो। त्यहाँदेखि त्यस्तो प्रकारले हाम्रो जिन्दगी अगाडि बढ्दै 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 गयो। अनि जीवनमा धेरैवटा कतिवटा कुराहरू अन्त त्यस्तो कतिवटा कुराहरू हामीले गर्दै गऱ्यौँ। अनि प्रभु येशूले हामीलाई के गर्यो, हरेक कुरोमा सहायता पनि गर्दै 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 गयो। त्यहाँदेखि मेरो के छ, यो मैले पहिलाको पार्ट भने, त्यहाँदेखि परमेश्वरले मेरो जीवनमा कस्तो प्रकारले प्रतिज्ञाहरू पुरा गर्नुभयो भन्ने त्यो कुराहरू म भन्दै जान्छु। त्यहाँदेखि पछाडि पछाडि त्यहाँदेखि मेरो यात्रा त्यसरी सुरु हुँदै गयो। अनि निकै अब के भयो, अब म ठुलो पनि भएँ। अनि कतिवटा ट्रेनिङ सेनिङ गरेँ मैले, टोकलाई ट्रेनिङ गरेर मैले के गरेँ, एज एसिस्टेन्ट म्यानेजर उता डुवर्समा सुवर्णपुर आनन्दपुर टी गार्डनमा मैले एपोइन्टमेन्ट पाएँ मैले त्यहाँनिर होइन। अन्त त्यो चाहिँ कुन चाहिँ सालको कुरा हो भने 2013को। अन्त परमेश्वरले चाहिँ म जस्तो दुर्बल कमजोर मान्छेको जीवनमा चाहिँ प्रतिज्ञा कसरी पुरा गर्नुभयो भन्ने कुरा गरेको। अनि त्यो पालको प्रतिज्ञा चाहिँ मैले भजन सङ्ग्रह 121 को 5 पद पाएको थिएँ। दया गरेर एकजनाले पढिदिनुहोस् त, एकजना यता सिस्टर्सहरूले पढिदिनुहोस् न काइन्डली। निन्द्रा लाग्यो भने भन्नुहोस् है, म तपाईँहरूलाई एउटा कथा भन्छु नि, फेरि निन्द्रा लाग्यो भने। एकजनाले पढिदिनुहोस् त काइन्डली, एकजना भाइले पनि पढिदिनुहोस्, एकजना बहिनीले पढिदिनुहोस्। भजन सङ्ग्रह 121 को 5 पढिदिनुहोस् काइन्डली।
परमप्रभु तिम्रा रक्षक हुनुहुन्छ। परमप्रभु नै तिम्रो दाहिने हातपट्टि तिम्रो छहारी हुनुहुन्छ।
परमेश्वर के हुनुहुन्छ? परमेश्वर के हुन्छ? मेरो रक्षक हुनुहुन्छ भने। अर्को फेरि एकजना भाइले पनि पढिदिनुहोस् त।
परमप्रभु तिम्रा रक्षक हुनुहुन्छ। परमप्रभु नै तिम्रो दाहिने हातपट्टि तिम्रो छहारी हुनुहुन्छ।
अब 6 पद पनि पढिदिनुहोस् त भाइ काइन्डली।
दिनको समयमा सूर्यले तिमीलाई पोल्ने छैन, न त रातको समयमा चन्द्रमाले प्रहार गर्नेछ।
अब सुन्नुहोस्, अब यो कुरा मजाले सुन्नुहोस् है। अब तपाईँहरूले कथा। अनि मलाई त्यो साल प्रतिज्ञा दिएको थियो प्रभुले, के थियो, the sun shall not smite thee by the day nor the moon by the night भन्दै, घामले पनि जुनले पनि के गर्दैन, मलाई उयो गर्दैन भन्ने प्रतिज्ञा परमेश्वरले दिनुभएको थियो। अन्त त्यस्तो गरमको जमाना मार्च अप्रिलमा अब डुवर्समा मधेस खण्डमा कस्तो गरम हुन्छ। फेरि म चाहिँ के छ भने गरम अलिक सहनु सक्ने खालको मान्छे नै होइन म, मलाई गरम सहनु साह्रो पर्छ। आज बिहान पनि आमाम कस्तो गरम भएर हप्पप भन्दै थियो, दादाहरूले हिजै भन्नुभएको थियो। अन्त मैले भूपेन भाइसँग पनि भनेको आमाम गरम भयो भने त साह्रो पर्छ मलाई भन्दै, त्यस्तो टाइपको नि। अन्त त्यस्तो प्रतिज्ञा परमेश्वरले मलाई दिनुभएको थियो, यस्तो डरलाग्दो गरम। अब सुन्नुहोस् है, डुवर्स जस्तो जग्गामा होइन, अब हामीलाई बस्ने एउटा जग्गा देख्थ्यो, अब त्यो म्यानेजरहरूलाई दिने बङ्गलो भनौँ न, अब बङ्गलो टाइपको ओभर खालको वेल राम्रो खालको त थिएन र ठिकैको थियो। अन्त हामी त्यहाँनिर बस्थ्यौँ, म र मेरो साथी थियो, हामी दुईजना एसिस्टेन्ट म्यानेजर थियो, रियाज चौधरी भन्ने चाहिँ हाम्रो सिनियर म्यानेजर थियो। हामी त्यहाँनिर जान्थ्यौँ, हामीलाई कम्पनीबाट बाइक साइक दिन्थ्यो, हामी यता त्यो सबै गर्थ्यौँ। अन्त त्यो दिन चाहिँ के भयो भने हामी टक्कै आएर लन्च ब्रेकमा चाहिँ आएर खाना खाएर टक्कै बसिरहेको थियौँ। सुन्नुहोस् है, एउटा मान्छेले गर्दा कति दुःख पाएको भन्ने कुरा गरेको नि। अन्त हामी चाहिँ त्यहाँनिर आएर सच्चै बसिरहेको थियौँ। अनि त्यति बेला के भएछ भने त टक्कै 4-5 जना मान्छे आयो। अनि यसो हेऱ्यो त अब त्यो बङ्गालीहरू नेपालीहरू आयो। अन्त यहाँनिर को हो म्यानेजरहरू, को को हो भने त हामी हो भने नि त। अन्त तपाईँहरू एसिस्टेन्ट म्यानेजर हुनुहुन्छ? हो हामी हो। जिएम कहाँ छ भने त उहाँ त कहाँनिर पो छ त भनेको। हामीले अस्ति नै यहाँनिर कतिपल्ट वार्निङ लेटर पठाएको, यहाँको इलेक्ट्रिसिटीको बिल नतिरेको चाहिँ कति वर्ष भइसकेछ, कति वर्ष भइसकेर उनीहरूले वार्निङ पठाउँदा पठाउँदा ला नभएर चाहिँ त्यो दिन चाहिँ लाइन डिस्कनेक्ट गर्नु आएको रहेछ। अब सोच्नुहोस् है तपाईँहरूले, अब होइन कस्तो चाहिँ अब हुन्छ, आयो आएर त डङ्कै डङ्गा अब उनीहरूले के गर्थ्यो, माथिबाट त्यो पोलको लाइन साइन डल्लै निकालिदियो। अब कस्तो चाहिँ हुन्छ, अब लाइन सबै निकालिदियो। अनि लाइन निकालेपछि बत्ती पनि छैन, त्यहाँनिर एसी पनि छैन, त्यहाँ मोटर पनि चल्दैन, पानी पनि चल्दैन, केही चाहिँ हुँदैन। अन्त होइन हामीले त्यति साह्रो त नगरिदिनुहोस् न भन्दा होइन, हामीले पहिला कतिपल्ट वार्निङ दिएको, हामी चाहिँ इलेक्ट्रिसिटी बिल उसबाटै आएको नि। अन्त के गर्यो, हामी त्यहाँबाट आएको भनेर उहाँले बत्ती काटिदिनु भयो। त्यहाँदेखि सुन्नुहोस्, अब बिजोग भयो, टन टन घाम लागिरहेको छ। अब मोटर छैन भने त प्लेन्समा त के छ, पानी पनि त आउँदैन। हाम्रो हिल्समा पो अब पानीको सोर्स माथि माथि हुन्छ र पानी आउँछ, तर प्लेन्समा त त्यस्तो कतिवटा कुराहरू के गर्छ, पटक्कै आउँदै आउँदैन। अनि के भयो भने नि, त्यहाँनिर के भयो भने उहाँले त्यहाँदेखि बिल काटेर गयो। त्यहाँदेखि कस्तो भयो त्यहाँ, त्यति बेला चाहिँ परमेश्वरले यो प्रतिज्ञा पुरा गर्नुभएको मैले अनुभव गरेको। त्यहाँदेखि बेलुका पखदेखि क्या हो, मलाई त्यति बेला केही वास्तवभन्दा केही उयो पनि थिएन, मैले बाइबलमा आफ्नो प्रतिज्ञाहरू पनि पढेको थिएन। अलिकति अब मान्छे भएपछि केयरलेस भइहाल्छ नि, अब एउटा प्र्याक्टिकल कुरा जे थियो त्यही भनिदिएको मैले। अन्त मैले त्यो दिन बाइबल पनि पढेको पनि थिइनँ। तर बेलुका बेलुका पख भएपछि त अब के भयो, दिन यस्तो उयो भएर बिग्रेर आयो कि त्यहाँदेखि हल्का पानी भयो, ड्रिजलिङ भयो, हल्का पानी पऱ्यो, दिन धुम्बा भएर बसिरह्यो कति दिनसम्म, बुझ्नुभयो। अन्त हामीले कति दिन पछाडि, अब 3-4 दिन पछाडि के भयो, 3 दिन कि 4 दिन चाहिँ उनीहरूले लाइन गरिदिएन। त्यहाँदेखि फेरि उनीहरूले गएर पैसा तिरेपछि चाहिँ लाइनलाई फेरि के गरिदियो, कनेक्ट गरिदियो, उनीहरूले फेरि लाइन फेरि जोडिदियो नि। अन्त मैले भन्नुको मतलब चाहिँ के थियो, त्यो 3 दिनको दिन 4 दिनसम्म चाहिँ त्यो डुवर्स जस्तो एरियामा नि, त्यो एरिया कस्तो एरिया, त्यहाँ चाहिँ एकदमै अब त्यो गरम जग्गाको ठाउँमा चाहिँ आज हामीले 3 दिन 4 दिन चाहिँ अब हामीलाई साह्रो पर्थ्यो। पानी त हाम्रो के गर्थ्यो, त्यो काम गर्नेले उताबाट कुवाबाट हामीलाई उगाएर ल्याइदिन्थ्यो, हाम्रो मोटर त चल्नु छोड्यो, खाना पनि आएर त्यसले पकाइदिन्थ्यो, यता त्यताबाट म्यानेज गर्थ्यो। तर हामीलाई के गर्थ्यो, त्यहाँ साह्रो पर्थ्यो नि त, हाम्रो केही त चल्दैन, फ्यान पनि चल्थेन, एसी पनि चल्थेन, केही कुरै चल्थेन हाम्रो नि, त्यहाँनिर केही पनि चल्थेन। तर परमेश्वरले 3-4 दिनले वेदरलाई यस्तो राम्रो बनाइदिनु भयो। अनि त्यति बेला चाहिँ मैले गरिदिएको the sun shall not smite thee by the day nor the moon by the night भन्ने कुरा क्या। अन्त परमेश्वर चाहिँ कस्तो विश्वासयोग्य कुरा। आज म जस्तो एउटा नाथे मान्छे, म आफूलाई नाथे भन्दा म खुसी लाग्छ क्या, म जस्तो नाथे मान्छेलाई चाहिँ परमेश्वरले अनुग्रह गर्नुभएको कारण उहाँको अनुग्रहले, उहाँको कृपाले, उहाँको दयाले मलाई पछ्याउनु कहिले पनि नछोडेको क्या। त्यस्तो अवस्था म केयरलेस थिएँ त्यति बेला, म अलिकति जीवनमा अलिकति के भएको थियो, अलिकति त्यति साह्रो उयो पनि थिइनँ म। तर परमेश्वरले आफ्नो विश्वासयोग्यतालाई कायम राख्नु भएको, उहाँले मेरो लागि त्यस्तो वेदरलाई उयो गर्नुभएको नि, परमेश्वरले वेदरलाई गर्नुभएको। तर परमेश्वरले यो प्रतिज्ञा आज मेरो जीवनमा पुरा गर्नुभयो। अनि मैले यस्तो हिजो अमर दाजुले भन्दै गर्दा एउटा मैले आँखाले देखेको कुरा याद आयो। हिजो भन्नुहुँदै थियो प्रार्थनाको कुरामा नि, प्रार्थनाको कुरा परमेश्वरले सुन्छ भने। अन्त मैले यस्तो पनि देखेको छु जिन्दगीमा, उहाँले प्रार्थना पुरा गर्नुहुन्थ्यो, उहाँ बितेर जानुभयो र पनि उहाँ बितेर गए पनि अब मेरो अगाडि भएको है, मैले आँखाले देखेको त्यो कुरा तपाईँहरूको अगाडि म राख्नु चाहेको खालि हो। अनि हाम्रो एकजना बोजू हुनुहुन्थ्यो, रुफस बोजू भन्नुहुन्थ्यो नि। अन्त उहाँ बोजूको चाहिँ के गर्थ्यो, उहाँको चाहिँ यस्तो थियो, उहाँको चाहिँ एउटा ओइ नाति भनेर बोल्थ्यो नि त, स्वर पनि अलिक गति लाग्थ्यो, मैले यहाँ आइज त भनेर बोलाउँथ्यो हो। अन्त यो पढ्दै त भन्थ्यो, बाइबल चाहिँ उहाँले पढ्नु जान्नुहुन्थेन, तर कति कतिमा पढ्नुपर्ने टक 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 निकाल्नु चाहिँ हुन्थ्यो उहाँले चाहिँ। अब त्यस्तो चाहिँ हुँदो रहेछ कतिजना। अन्त उहाँले बाइबल टक्कै निकाल्नु, यहाँ पढ त नाति भन्थ्यो, मलाई परमेश्वरले के गरेको छ, प्रतिज्ञा दिएको छ, मैले प्रार्थना गरेको छु अनि प्रार्थना सुनेर परमेश्वरले मलाई प्रतिज्ञा गरेको छु, म मऱ्यो भने पनि मेरो छोराको के हुन्छ, नानी हुन्छ भन्ने कुरा उहाँ गर्थ्यो। नाति तिमीहरूले देख्छस्, तिमीहरूले सुन्छस् भन्ने कुरा गर्थ्यो। अब मामाको हामीले कतिवटा कुरा गऱ्यो भने मामा अर्कै घरको फेरि त्यो कुरा अब प्रार्थना परमेश्वरले कसरी सुन्दो रहेछ भन्दा मैले त्यो सानोबाट एउटा पिक्चरलाई तपाईँहरूको अगाडि ल्याएको मात्रै। अन्त मामाको त्यस्तो भएको, माइजू अब त्यो उयो भइसकेको, अब ब्यारन भनौँ न, नहुने, अब त्यस्तो हुँदैन, इम्पोसिबल कुरा नि त। तर परमेश्वरले समय आयो, समय बढी बित्यो, बोजू बितेको कति प्रतिज्ञा पछाडि मामा के भयो, मामाको त्यो के भयो, त्योभन्दा अगाडि मामाको मिसेस बितेर गयो होइन। अब मामाको मिसेस पनि बितेर गयो, अब त के छ, प्रतिज्ञा पुरा हुने त कुरा आएन, पछाडि बोजू पनि बितेर गयो। तर पछाडि पछाडि कसो कसो गरेर मामाको फेरि पछाडि बिहा भयो, अनि मामाकोबाट के भयो, मामाकोबाट एउटा नाति जन्म्यो क्या, एउटा केटा क्लास 7 पढ्ने भएको छ अहिले, माइकल भनेर नाम पनि राख्छ। भन्नुको मतलब मेरो अगाडि परमेश्वरले के गरेको, कतिवटा कुराहरू अक्षरश पुरा गरेको, कतिवटा प्रतिज्ञाहरू परमेश्वरले पुरा गर्नुभएको। आज यो कुराहरू आज के गर्यो परमेश्वरले मलाई यो कुराहरू कतिवटा कुरा सिकाउनु भएको कुराहरू आज हामीले हेर्दै आइरहेको छौँ नि। अन्त अहिले चाहिँ म चाहिँ कस्तो खालको छु भने नि, अहिले चाहिँ कस्तो खालको, म पनि कस्तो खालको मान्छे भने म चाहिँ एक नम्बरै छट्टु, छट्टु भन्दा पनि म अलिकति चोटा चोटा टाइपको मान्छे थिएँ क्या। अब मेरो साथीहरूलाई पनि थाहा छ, निशान आसफहरूलाई पनि थाहा छ, म चाहिँ अलिकति के भन्नु भने अब एउटा रेगुलर भाषा भने फक्स भन्छ नि क्या, अब क्या यसो अलिकति के हेऱ्यो, अब यता त्यता गऱ्यो, मान्छेलाई उयो गरिदिइहाल्ने, यता त्यता गरिदिइरहने, अब चोटा टाइपको मान्छे थिएँ म। तर परमेश्वरले मलाई चाहिँ कस्तो प्रकारले चाहिँ अब त्यस्तो तर मेरोमा परिवर्तन के गरेर म त्यस्तो खालको सोच्थेँ नि त। अन्त मैले एउटा इङ्ग्लिस कोटेसन सुन्दै थिएँ, त्यो कोटेसन दिएर मलाई चाहिँ त्यस्तो लाग्यो क्या, yesterday I was clever, I want to change the world अरे क्या। हिजो म छट्टु थिएँ, चतुर थिएँ, म के गर्थेँ, संसारलाई चेन्ज गर्नु चाहन्थेँ, but today I am wise, I want to change, I am changing myself भन्ने कुरा। यस कारण के छ, हामी पनि त्यस्तै थियौँ होला हिजो, हामी पनि छट्टु, कतिवटा कुरामा के छौँ, कतिवटा कुरामा हामी पनि अब कस्तो हुन्छ, हाम्रो हृदय सबसे भन्दा छली हुन्छ, हाम्रो हृदयमा के के कुरा आउँछ त्यो हामीलाई बाहेक अरू कसैलाई पनि थाहा हुँदैन। अब मैले यहाँनिर तपाईँहरूलाई सोधेँ अरे, मर्कुस 7:21, 22, 23 कुरा गरेँ अरे होइन, मैले तपाईँहरूलाई एउटा प्र्याक्टिकल कुरा गरेको है, यति त्यसलाई अब तपाईँले अर्कै प्रकारले नलिनुहोस्। अब यो एउटा प्र्याक्टिकल कुरा भन्दा चाहिँ जे कुरा रियालिटी छ नि त, त्यो कुरा त मैले बताउनु भयो नि त। यहाँनिर प्रभु पाएको तपाईँले कति वर्ष पुग्यो भन्दा कतिजनाले 40 भन्ला, तपाईँको कति एक्सपिरियन्स छ भन्दा मेरोमा कतिवटा अनुभव होला नि, कतिवटा कति होला, कति तपाईँ 50, 60 कति कति वर्ष पुगेको होला, कतिवटा कुरा छ। मैले भन्नु चाहेको चाहिँ एउटा प्र्याक्टिकल कुरा, तपाईँहरूले यो कुरालाई हेर्नुहोस्, मैले भनेको कुरा रियल छ कि छैन, तपाईँले आफैले यो कुरालाई के गर्नुहोस्, एनालाइज गर्नुहोस्। मैले भन्नु चाहेको चाहिँ मर्कुस 7:21, 22, 23 छ नि कुरा क्या, त्यो कुराहरू चाहिँ कस्तो लाग्छ तपाईँहरूलाई? त्यो कुराहरू चाहिँ एउटा प्र्याक्टिकल कुरामा त्यो कुराहरू चाहिँ आज के गर्छ हाम्रो हृदयमा, आज त्यो कुरा एकदमै उयो भएर चाहिँ के गर्दैन, जाँदैन जस्तो लाग्छ मलाई। त्यो कुराहरूले के गर्छ हामी, तर अब परमेश्वरले हामीलाई गर्ने, तर त्यो कुराहरू रिपिट भए तापनि परमेश्वरको अनुग्रह छ, कृपा छ, धेरैवटा कुराहरू छ। यो अब एउटा सानो कुरा खालि आएको भनेको मैले यो बिचमा हामीले धेरैवटा कुरा यसलाई भर्सहरू लिएर अब हामीले यसलाई उयो गर्न सक्छौँ, तर त्यस्तो कतिवटा कुराहरू हाम्रो हृदयमा आइरहने कतिवटा कुराहरू हो नि। यसकारण अब हामीलाई परमेश्वरले अनि यस्तो कतिवटा कुराहरू आइरहन्छ, किनभने हामी एउटा के सबैले नै पापी हो। अनि एकपल्ट हाम्रो यहाँनिर जेनेसिस च्याप्टर 6 भर्स 1 कि 2 मा हेऱ्यो भने हामीलाई थाहा छ, एकपल्ट परमेश्वरलाई यो मान्छे जाति बनाएकोमा डरलाग्दो पस्ताव पनि भएको, पस्ताव भएर परमेश्वरले के गरिदियो, त्यो मान्छे जातिलाई नाश पनि गरिदियो। त्यो कुरा यहाँनिर एकपल्ट तपाईँले पढिदिनुहोस् न, यहाँनिर कतिमा छ यो, 6:6 मा। And it repented the Lord that he had made man on the earth, and it grieved him at his heart भनेर भनेको छ। पढिदिनुहोस् त एकजनाले।
अनि पृथ्वीमा मानिसलाई बनाउनु भएकोमा परमप्रभु पछुताउनुभयो।
परमेश्वर के भयो, एउटा पस्तो पनि परमेश्वरले के गर्नुभयो, पस्तो गर्नुभयो मान्छेलाई के गरेकोमा, बनाउनु भएकोमा परमेश्वरलाई यहाँनिर रिग्रेट भएको कुरा छ। अनि रिग्रेट भएर परमेश्वरले त्यति बेला नाश पनि गरिदियो। अनि त्यो पछाडि चाहिँ परमेश्वरले फेरि नयाँ जेनेरेसन नुहाको सन्तानबाट के गर्यो, सुरु गर्यो। अब तपाईँहरूलाई म एउटा क्वेसन पनि सोध्छु है, जसले भन्नुहुन्छ नि तपाईँहरूलाई म केही न केही दिन्छु, तर त्यो चाहिँ अहिले भरे मलाई भेट्नुहोस्, तपाईँहरूलाई म केही न केही एउटा गुडिज भनौँ न, अब केही न केही चाहिँ दिन्छु हो। संसारमा तपाईँहरूलाई कतिवटा ब्लड ग्रुप छ जस्तो लाग्छ? एकजनाले लु दाजुभाइबाट कसलाई थाहा छ भनिदिनुहोस् त, हात उठाइदिनुहोस् त। संसारमा ब्लड ग्रुप कतिवटा छ कसलाई थाहा छ? लु हात उठाइदिनुहोस् न, ब्लड ग्रुप कतिवटा छ तपाईँलाई थाहा भयो? संसारमा ब्लड ग्रुप कतिवटा छ जस्तो लाग्छ तपाईँहरूलाई? मैले तपाईँहरूलाई एउटा साइन्टिफिक क्या एउटा एभिडेन्स तपाईँहरूलाई दिएर बाइबल चाहिँ कति यो, किनभने हामीलाई युवाहरूलाई चाहिने कुरा हो, किनभने हामीलाई मान्छेहरूले कोही बेला के के कुराहरू सोध्छ कि हामीले उनीहरूको मुख पनि बुझाउनुपर्छ, किनभने हाम्रो पनि कोही बेला हुन्छ हामी युथहरूसँग हिँड्छ, कोही बेला युथहरूले क्वेसन गर्छ। त्यस कारण संसारमा ब्लड ग्रुप कतिवटा छ जस्तो लाग्छ? कोही यहाँ मेडिकल स्टुडेन्ट हुनुहुन्छ? हात उठाउनुहोस् त, तपाईँ के नाम पर रातो टी सर्ट उयो सर्ट लगाउने उठेर भन्नुहोस् त, मास्क लगाइरहनु भएको छ नि भाइ दिदीबहिनी, को उठाउनु हुँदैछ? भनिदिनुहोस् त। चारवटा। त्यो पनि एक प्रकारले ठिकै हो, तर जेमा पनि के हुन्छ, नेगेटिभ र पोजिटिभ हुन्छ कि हुँदैन? मेल र के हुन्छ, फिमेल हुन्छ, लम्बु र के भन्छ छोटो पनि हुन्छ नि, यस्तो धेरैवटा कुरा। भनेपछि हाम्रो संसार यो कुरा चाहिँ तपाईँले लेखेर राख्नुहोस्, यो कुरालाई तपाईँले मनमा गाडेर राख्नुहोस् है। मैले सम्मङ्गलको भाषा युज गर्दैछु, मनमा गाडेर खिलेर राख्नु होला भनेर अङ्कलले गर्नुहुन्छ नि त। अब त्यस्तो कुरा चाहिँ इम्पोर्टेन्ट नै हुन्छ, खासमा राख्नै पर्छ। संसारमा ब्लड ग्रुप कतिवटा छ भन्दा त्यो ब्लड ग्रुप चाहिँ के भयो, नुहाभन्दा अगाडि चाहिँ परमेश्वर, यो चाहिँ एकदमै एउटा चाहिने कुरा हो, तपाईँले राखिदिनुहोस्। किन तपाईँहरूको पनि कतिजना साथीहरू हुन्छ, उनीहरूलाई तपाईँहरूले यो कुरा बताइदियो भने चाहिँ नि तपाईँले पक्का एउटा एभिडेन्स दिन सक्नुहुन्छ। किन युथहरूलाई यस्तो कुरा आउँछ, बुढाबुढी अलिकति बुजुर्ग मान्छेहरूलाई मान्छेले डरलाग्दो च्यालेन्ज गर्दैन। हामी युथहरूलाई स्कुलमा कलेजमा कतिवटा कुरामा हामीलाई हाम्रो साथीहरूले कतिवटा कुरा सोध्छ, त्यति बेला तपाईँले यो कुरा भन्नु सक्नुहुन्छ एउटा खुन्ने। अब कतिवटा ब्लड ग्रुप हुँदो रहेछ भने तपाईँले भन्नु नुहा, त्यति बेला संसारमा परमेश्वरले नाश गर्नु भएपछि नुहाको तिनजना के छ छोरा, तिनजना के छ बुहारी, भनेपछि ब्लड ग्रुप कतिवटा भयो त? अब आठवटा भयो कि भएन? कसरी भयो भन्दा संसारमा ब्लड ग्रुप अहिलेसम्म कतिवटा छ? आठवटै नै छ। यो मैले बिर्सिन्छ भनेर लेखिरहेको छु। कति कति पर्सेन्ट छ त्यो पनि छ, तपाईँले याद गर्नुहोस् है। किन अब किनभने ए पोजिटिभ ए नेगेटिभ नि, ओ पोजिटिभ कति रहेछ 37% रहेछ संसारमा, ओ नेगेटिभ चाहिँ 7% खालि रहेछ, 7%। अर्को ए पोजिटिभ 36% रहेछ, 36% रहेछ, ए नेगेटिभ 6% रहेछ, 6 SIX 6 हो। बी पोजिटिभ 8% रहेछ, बी नेगेटिभ कति रहेछ 2% रहेछ, एबी पोजिटिभ 3% रहेछ, एबी नेगेटिभ कति रहेछ 1% खालि रहेछ। भने त रेयर रेयर ब्लड ग्रुप चाहिँ एबी नेगेटिभ होइन, ए नेगेटिभ, बी नेगेटिभ, यस्ता रेयर खालको ब्लड ग्रुपहरू हामी भन्नु कसरी ट्याली हुन्छ भने हामीले ओ पोजिटिभ र ओ नेगेटिभलाई नुहा र नुहाको वाइफको हेर्न सक्छौँ। हामीले ए पोजिटिभ र उसलाई हेऱ्यो यो कति, यो त अब मैले मिलाएर त भनेको छुइनँ, यो अब सेमको हुन्छ, ह्याम सेम ह्याम र ज्यापेतमा अरू कसैको हुनसक्छ। भनेको मतलब बी एउटा अर्को ब्लडको चाहिँ ए पोजिटिभ र नेगेटिभ के भयो नुहाको जेठा छोरा र उयसको त्यो बुहारीको, माइलाको के भयो फेरि अर्को बी पोजिटिभ र बी नेगेटिभ, सी के भयो फेरि एउटा एबी पोजिटिभ र नेगेटिभ के भयो नुहाको अर्को सबसे भन्दा सानो छोराको। भनेपछि ब्लड ग्रुप कतिवटा रहेछ? आठवटा रहेछ। यस कारण यो कुरालाई तपाईँले चाहिँ याद गरेर राख्नु। संसारमा तपाईँले जही कुरा जान्नुहोस्, चाहे हप्सी होस्, आर्नल्ड स्वार्जेनेगर जस्तो मान्छे होस्, अब संसारको सबैभन्दा डरलाग्दो अहिले धनी मान्छे बिल गेट्स भन्दा एलन मस्क के केहरू छ नि अहिले होइन, त्यस्तो अब बिलियनरहरू ट्रिलियनरहरू सायद उनीहरू नै होस्, चाहे हाम्रो को जस्तो अल्बर्ट आइन्स्टाइन जस्तो मान्छे होस् नि। अल्बर्ट आइन्स्टाइन भन्ने मान्छे त अब ज्ञानी मान्छे हो नि त होइन, तर ऊ कस्तो खालको मान्छे भने किनभने ऊ पनि परमेश्वरको एउटा प्लानमै जन्मेको, तर उसको कुरा सुन्यो भने एउटा कन्ट्रोभर्सियल कतिवटा कुराहरू छ। भन्नुको मतलब हामीले संसारमा एउटा हप्सी होस् कि एउटा जेसुकै होस्, एउटा अब उतानिर अमेरिकन होस् कि उता युकेमा बस्ने जहाँसुकै बस्ने होस्, हाम्रो ब्लड ग्रुप योभन्दा ज्यादा हुँदैन। बुझ्नुभयो? योभन्दा चाहिँ यही ब्लड ग्रुपमै छ। यस कारण अब हामीलाई मान्छेले कतिवटा कुरा गर्दा यही कुराहरू आज हामीलाई चाहिने कुरा हो। अनि यो कुराहरू एउटा सानो इन्फर्मेसन दिएको। अब अगाडि जाँदै गर्दा, अब मेरो यात्रा बढ्दै गर्दा परमेश्वरले मलाई धेरैवटा कुरा सिकाउनु भयो। अनि मलाई यस्तो लाग्थ्यो परमेश्वर क्रुसमा टाँगिनु भयो, त्यो ठुलो कुरा हो। परमेश्वरको योजना अनुसार उहाँ संसारमा आउनुभयो, ठुलो कुरा हो। बलिदान भयो, क्रुसमा टाँगिनु भयो।
तर सबसे भन्दा ठुलो मलाई चाहिँ के लाग्यो भने यदि त्यो राम्रो राम्रो कुरा परमेश्वरले हामीलाई क्षमा नदिनु भएको भए आज हामी यहाँनिर हुने थिएनौँ। यसकारण फर्गिभनेस भन्ने कुरा चाहिँ आज तपाईँले यहाँबाट आज सिकिकन जानुहोस्। फर्गिभनेस भन्ने कुरा चाहिँ आज हाम्रो जिन्दगीमा सबसे भन्दा एउटा इम्पोर्टेन्ट कुरा हो। म एउटा म्यारिड मान्छे नि, अन्त के छ म्यारिड बिचमा एउटा फर्गिभनेस भन्ने कुरा चाहिँ, एउटा क्षमा भन्ने कुरा चाहिँ यति साह्रो ठुलो कुरा हो कि क्षमा दिएन भने नि हाम्रो आत्मिक जीवन बढ्दैन अगाडि, हाम्रो आत्मिक जीवन स्ट्याग्नेन्ट भएर क्या बोन्साई गरेको जस्तै भएर आज त्यो नबढ्ने एउटा कचल्टेको एउटा जिलीगान्टे भएर आज हामी आत्मिक जीवनमा बढ्नु सक्दैनौँ। त्यस कारण आत्मिक जीवनमा बढ्नुको लागि चाहिँ हामीलाई सबसे भन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के रहेछ, हामीलाई एउटा फर्गिभनेस भन्ने। अरू पनि धेरैवटा कुरा छ, तर यो कुरालाई म तपाईँहरूलाई अलिकति यो कुरामा म अलिकति तपाईँहरूलाई के गर्छु। यसकारण अब हामीले त्यो कुरा हामीले सिक्नुपर्ने रहेछ, हामीले त्यो कुरा अरूलाई के गर्नुपर्ने रहेछ, सिकाउनु पनि पर्ने रहेछ त्यो कुरा। अन्त त्यो फर्गिभनेस भन्ने कुरा चाहिँ अब कस्तो हुन्छ भने नि, अब टक्कै म जाँदैछु अरे, अब म टक्कै सुकुना गएँ अरे, सपोज इक्जाम्पल, अब म तपाईँहरूको इक्जाम्पल दिँदैछु, हाम्रो जोसेफ भाइलाई भेटेर चर्चबाट बाहिर निस्किँदो रहेछ अरे जोसेफ भाइ, इक्जाम्पल दिएको, म अलिकति जिप्टेर ड्याङ्ग छोड्यो भने ए भाइ सरी ल भन्छ भाइले, दादा सरी ल, केही पनि छैन, अब बिर्सिहाल्यो। तर अब त्यस्तो खालके फर्गिभ गर्नु चाहिँ हामीलाई के जस्तो पनि लाग्दैन नि त होइन, it's not a big deal क्या, अब we can do it easily, हामीलाई के जस्तो पनि लाग्दैन। तर अर्को कोहीसँग हाम्रो के डाहा हुन्छ, मनमटो हुन्छ, कोही बेला कतिवटा कुरो, त्यति बेला चाहिँ हामीलाई क्षमा गर्नु चाहिँ कति साह्रो पर्छ। अनि यो क्षमा गर्ने भन्ने कुरा चाहिँ यति साह्रो इम्पोर्टेन्ट कुरा हो। हामीले क्षमा गर्नु सकेन भने हाम्रो आत्मिक जीवन के छ, अगाडि बढ्नु एकदमै साह्रो छ। टाइम कति छ? लु अब सानो समय पनि कम्ती छ, म छोटाउनुपट्टि लाग्छु। तपाईँहरूलाई म एउटा दामी एउटा इक्जाम्पल दिन्छु कि एउटा रियल स्टोरी, अन्त त्यो भएर अब 10 मिनट जस्तो टाइम रहेछ, म त्यो पछाडि सिधाइदिइ पनि हाल्छु। अब फर्गिभनेस भन्ने कुरामा अब तपाईँहरूलाई म भन्छु, तपाईँहरूले ग्यारी रिचवे भन्ने एउटा सिरियल किलर को कोले सुन्नुभएको छ, हात उठाउनुहोस् त। ग्यारी रिचवे भन्ने मान्छे, झन्डै त्यो मान्छे कतितिर 49तिर जन्मेको होला, 80-90तिर। त्यो मान्छेले यति साह्रो सिरियल किलर भन्ने तपाईँहरूलाई थाहै छ, जसले चाहिँ कस्तो कस्तो त्यसले मान्छेले 300वटा भन्दा ज्यादा के गर्यो, मर्डरहरू गर्यो, कस्तो कस्तो गर्यो, केटीहरूलाई बिजोग बिजोग बनाएर मार्यो, के के कुरा गर्यो। तर त्यो मान्छेलाई क्या हो, एउटा फर्गिभनेस भन्ने कुराले चाहिँ आज कस्तो प्रकारको एउटा काम गर्छ भन्ने कुरा चाहिँ आज म तपाईँहरूलाई आज म के छ तपाईँहरूलाई म भन्नु चाहन्छु नि। ग्यारी रिचवे, उसलाई एउटा टाइटल पनि दिएको थियो, उसलाई टाइटल के दिएको थियो भने ग्रिन रिभर किलर भनेर उसलाई दिएको थियो। प्रायः जस्तो उसले चाहिँ त्यो उयो गर्थेछ नि त, त्यो डेड बडीहरू चाहिँ त्यो रिभरमा उयो गर्थेछ। अन्त उनीहरूलाई के गर्यो, कति खोजी हुँदा हुँदा उसले कति मान्छे मारे मऱ्यो। एक दिन उसलाई के गर्यो, पकडा पर्यो। अब कानुनी अनुसार त ऊ त अपराधी हो नि त, म तपाईँलाई छोटो उयसमा भन्दैछु। ऊ एक दिन पकडा पर्यो। अनि पकडा परेपछि उसलाई कस्तो लाग्यो भने अब उसको अब हुन्छ नि एउटा पनिसमेन्टमा एउटा कोर्टमा अब उसलाई गएर हाजिर गरायो। अनि सबैजनाको अब त्यो के गर्छ, जो जसलाई कतिजना केटीहरू मारेको, कतिजना उनीहरूको प्यारेन्ट्सहरू आयो, सबैजना आयो। एकदम यो कुरा यो चाहिँ एउटा रियल कुरा हो, तपाईँले सुन्नुहोस् है। तपाईँहरूले गुगल बाबुमा यसो कोटाएर हेर्दा पनि तपाईँले पाउनुहुन्छ यो ग्यारी रिचवे भन्ने एउटा सिरियल किलरको बारेमा, जसलाई चाहिँ तपाईँले ग्रिन रिभर किलर भनेर पनि यो एउटा यो यस्तो कुराहरू चाहिँ जुन चाहिँ कुरा चाहिँ आज हामीलाई काम लाग्ने कुरा भनेर मैले भनेको। मैले खासमा के के अरू सोचेको थिएँ, तर यहाँनिर आएपछि फेरि के भनी पठाएको त्यस्तै होला प्रभुको प्लानै नि। अन्त मलाई कस्तो लाग्यो भने त्यो मान्छे अब ग्यारी रिचवे भन्ने मान्छे, अनि उसले कति गर्यो, उसलाई कोर्टमा अब के गर्यो, अब यस्तो टङ्ग्रायो, अब यस्तो उभायो। अन्त मान्छेले भन्यो यो मान्छेलाई त मार्नुपर्छ, यो मान्छे त किरा परेर मरोस्, यो मान्छेले त नरकमा पनि ठाउँ नपाओस्, कस्तो कस्तो गाली दियो। अब कस्तो चाहिँ हुन्छ तपाईँको, अब कतिजनाको छोरी मारिदिएको होला, कतिजनाको के मारिदिएको होला, कतिजनाको बुढी मारिदिएको होला, कतिजनाको के के कस्तो कस्तो मारिदिएको होला। उसलाई कस्तो कस्तो गाली दियो त्यो मान्छेले, सही नसक्नु। जति मान्छेले गाली दिन्छ उसको आँखा त झन् डरलाग्दो हुँदै, झन् एग्रेसिभ क्रोधित टाइपको हुँदै जान्छ। जति उसलाई गर्छ सबैले गाली दियो, फल्ना आउँछ के भन्छ गर्छ, ऊ त झन् उसकोमा त अब कस्तो डरलाग्दो मान्छे नि, उसलाई त्यस्तो के अब रुन्छ भन्ने त केही पनि छैन। तर एकजना हाम्रो एकजना के आएछ, रोबर्ट रुल भन्ने मान्छे आएछ। उसको पनि बिचरा, उसको चाहिँ 16 वर्षको छोरी लिन्डा भन्नेलाई पनि त्यो मान्छेले मारिदिएको थिएछ, मारिदियो, रेप गर्यो, के के हो नि अब सिरियल किलर कस्तो हुन्छ नि, त्यस्तो गरिदिएको थिएछ। अनि त्यो मान्छे सट्टै आएछ, सबैले के के भन्यो भने अब सही नसक्नु भनेछ झन् क्रोधी। तर त्यो मान्छेले भनेछ, त्यो जुन चाहिँ मान्छे छ नि एउटा, त्यो मान्छेको नाम पनि रोबर्ट रुल भन्ने मान्छेले भनेछ, हो उसले पनि के गर्यो, मेरो यस्तो यस्तो छोरीलाई फल्ना फल्नालाई यसो गरेर मारिदियो नि। हुन त उसले डरलाग्दो अपराध गर्यो, अब कतिलाई माऱ्यो उसलाई त खासमा उसको लागि त अब एउटा क्षमा भन्ने कुरा केही पनि छैन। अब त्यो मान्छेलाई कस्तो क्रोधित भएर त्यो रिसले बसिरहेको बेलामा जब त्यो मान्छे रोबर्ट रुल भन्ने लिन्डाको 16 वर्ष एउटा केटीको एकजना त्यो ठिटीको बाबुले आएर जब उसलाई भन्यो म चाहिँ मेरो तर्फबाट चाहिँ उसलाई क्षमा दिन्छु, जब त्यति भन्यो त्यति बेला ग्यारी रिचवे तोड्यो। बुझ्नुहुँदैछ? ग्यारी रिचवे जस्तो एकदम डरलाग्दो मान्छे, मर्डरर मान्छे, खुन कति देख्यो देख्यो नि, कति भयो भयो त्यस्तो मान्छे पनि तोड्यो। किन भन्दा चाहिँ एउटा फर्गिभनेस भन्ने कुराले। यसै कारण यो फर्गिभनेस भन्ने कुरा चाहिँ यति साह्रो इम्पोर्टेन्ट हो। हामीमा धेरैवटा कुरा आउँछ, यो म्युजिक फिल्ड पनि सेन्सिटिभ कुरा हो। यसमा प्राइड भन्ने हुन्छ, इगो प्रब्लम हुन्छ, जेलसी भन्ने कुरा हुन्छ, धेरैवटा कुरा हामी यसमा भएर गएको कुरा पनि हो। टेम्पटेसन पनि हुन्छ, के के कुरा हुन्छ। भाइहरूले गीत गाउनु हुँदैछ नि, हाइलाइटमा आउनु हुँदैछ, त्यो राम्रो कुरा हो। तर शैतानले पनि तपाईँ जति तपाईँले प्रोग्रेस गर्नु जानुहुँदैछ नि, तपाईँको पछाडि स्ट्राटेजी एउटा रणनीति बनाउँदै शैतान पनि पछाडि पछाडि आइरहेको छ। यसलाई चाहिँ म कसरी गिराउँ, कसरी गरौँ भन्ने। यस कारण हामी भयङ्कर जोगिनु पर्ने कुरा हो यो कुरा नि, यो कुरा। अन्त भनेको मतलब फर्गिभनेस भन्ने कुरा चाहिँ कस्तो इम्पोर्टेन्ट कुरा। यस कारण हामीले चाहिँ एक अर्कालाई क्षमा गरेर श्रेष्ठ ठानेर चाहिँ हामीले चाहिँ सेवा गर्नु सिक्नुपर्छ। अर्को मलाई तपाईँलाई ग्राम स्टेनको थाहै भएको होला, उसको तिमोथी र फिलिप भन्ने दुईजना 6 वर्षको र 10 वर्षको छोराहरूलाई ओडिसा जस्तो जग्गामा के गरिदियो, जलाएर मारिदियो। रियल कुराहरू है, उनीहरू पनि यहाँनिर खानु नपाएर आएको होइन। अब मैले सम्मङ्गलको भाषा युज गरेको, खानु नपाएर आएको होइन। उनीहरू पनि अब एकदम मेहनती परिश्रम मान्छे, एकदमै अब सबै कुराले अब एउटा परिपूर्ण भएको देशबाट यहाँनिर आउँदाखेरि एउटा कोडीको सेवा गर्नु आएको, तर उनीहरूलाई मार्यो। त्यति बेला ग्राम स्टेनको आमा भन्ने कस्तो छ नि, आमा भन्ने कुरा कस्तो इम्पोर्टेन्ट हो कुरा नि। अन्त आमाहरूलाई आफ्नो छोराछोरीको माया कति लाग्छ तपाईँले आमालाई सोध्नुहोस्। म पनि अब यसो गरेर क्या अब बाबुहरूलाई अलिकति कसो गर्दा आमाहरूले उयो गर्छ, तर छोराछोरीहरूको कुरा अन्डरस्ट्यान्डिङ गरिदिइरहेको हुन्छ। उसको ज्यादा ध्यान आफ्नो नानीपट्टि नै हुन्छ। एच बाउ त ठुलो भयो, त्यसले त आफ्नो कतिवटा कुरा गरिहाल्छ, तर नानीहरूलाई कस्तो केयर गर्छ। तपाईँले यहाँनिर कतिजना आमाहरू हुनुहुन्छ होला, 6 वर्षको नानी, 10 वर्षको नानी, सानो सानो जो चाहिँ सबै तपाईँको हात अटाएर हिँडिरहन्छ, तपाईँमाथि भर परिरहेको हुन्छ, उसलाई परमेश्वरमाथि भरोसा पर्नु छ भनेर मलाई थाहा पनि छैन। उसलाई वचन त सुनेको होला, भर्स उसले रिसाइट पनि गर्ला, तर उसलाई थाहा छैन। तपाईँमाथि तपाईँको हातमा औँली यसो अटाएर हिँडिरहेको होला। म कोही कोही बेला देख्छु दानु दाईको नानी सानो उज्यालो छ, दानु दाईसँग हिँडिरहेको हुन्छ, कोही बेला बसिरहेको बेला यसो प्याट प्याट हिर्काउँदै गरेको पनि हुन्छ दानु दाईले। मैले भन्नु चाहेको चाहिँ एउटा आमाको चाहिँ कस्तो माया हुन्छ। ममताको खानी भन्ने एउटा गीत चाहिँ नि, आमालाई चाहिँ ममता कुरा भनेपछि त्यो हाम्रो को छ ग्राम स्टेनको वाइफलाई कस्तो डरलाग्दो पीडा भयो। उसको त छोराहरू मात्रै होइन, उसको दुईजना छोरा, एकजना छोरी, हस्बेन्ड र उसलाई त गाडीमा रातितिर मारिदियो, के गरिदियो, मारिदियो। तर उसले पनि के गरिदियो, पक्का प्रकारले उनीहरूलाई के गरिदियो, क्षमा गरिदियो। यस कारण हामीले आज लिनुपर्ने पार्ट चाहिँ के छ भने, अब टाइम 1-2 मिनट रहेछ, 1 मिनट 7:50 छ, अब 3 मिनट रहेछ, 3 मिनटमा म तुर्दिहाल्छु ल। अन्त भनेको मतलब के भयो भने, के भन्नु चाहेको भने, आज तपाईँहरू पनि यहाँनिर आउनु भएको छ। अब तपाईँहरूको कस्तो कस्तो के के कुरा छ तपाईँहरूलाई थाहा छैन, सायद तपाईँहरूको पनि कतिजनासँग अनबडी होला, गडबडी होला, कतिजना तपाईँहरूको अब कतिवटा रिलेसनसिपतिर प्रब्लमहरू होला, एउटा हेल्दी रिलेसनसिप हस्बेन्ड वाइफको कतिवटा त्यो अब मैले कतिवटा अर्को भनेको होइन, त्यस्तोमा कतिवटा प्रब्लमहरू होला, तपाईँको साथीहरूसँग त्यस्तो होला। तर तपाईँले आज चाहिँ यस घडी चाहिँ तपाईँले यहाँबाट एउटै कुरा लिएर जानुहोस्, तपाईँले फर्गिभनेस भन्ने कुरा। म पनि त्यही कुरालाई आफ्नो जीवनमा एप्लाई गर्ने कोसिस गर्छु क्या। म पनि जबरजस्ती भए नि फर्गिभ एन्ड फर्गेट भनेको छ बाइबलमा। त्यसलाई के गर्नु, क्षमा पनि दिनु, त्यसलाई बिर्सी पनि दिनु भन्ने कुरा कति चाहिँ यो कुरा हो। परमेश्वरले त हामीलाई क्षमा दिनुभयो भने हामी परमेश्वरलाई क्षमा नदिने को चाहिँ हो र? यहाँनिर एउटा लास्ट भर्स छ नि, लुका 6:37, लुक 6:37 लास्ट पार्टमा छ नि क्या हो, यहाँ के जज नट भनेको छ, लास्टमा के भनेको छ, forgive and you shall be forgiven भनेको छ। तिमीहरूले क्षमा देऊ अनि तिमीहरूलाई पनि के गर्छ, क्षमा दिनेछ भने। यसकारण तपाईँहरूले आज जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँ के के हुनुहुन्छ, तपाईँले यहाँबाट एउटा कुरा चाहिँ आज तपाईँले धेरैवटा कुरा सिक्नुहुन्छ। म भन्दा यहाँनिर कतिजना अनुभवी, कतिजना हाम्रो दाजुहरूले, हाम्रो भाइहरूले तपाईँहरूलाई कतिवटा कुरा बताउँदै जानुहुन्छ। तर मेरो भन्नुको एउटा चाहना चाहिँ अहिले चाहिँ तपाईँ यस घडी चाहिँ फर्गिभनेस, एउटा क्षमा भन्ने कुरा चाहिँ तपाईँले पक्का मनमा एउटा निर्णय गरेर जानुहोस्। म पनि जब यहाँबाट जान्छु कि अहिले यसै घडी मैले कतिजनालाई क्षमा दिनुपर्छ भने म पनि क्षमा दिन्छु, किनभने यो कुरा चाहिँ आज परमेश्वरले तपाईँलाई गर्नुभएको एउटा आज्ञा हो। तिमीले क्षमा गर, के गर्छ, तिमी पनि क्षमा गरिनेछौ भने। यसकारण यो कुरालाई आज तपाईँले यहाँबाट लिएर जानुहोस्। तपाईँले यो कुरालाई लिनु, तपाईँले केही पनि कुरा लिनु भएन होला। फर्गिभनेस भन्ने क्या, क्राइस्ट लाइक फर्गिभनेस भन्ने, ख्रिस्टले जस्तो प्रकारले क्षमा गरे, पिता यिनीहरूले त केही पनि जान्दैन भन्ने टाइपको कस्तो खालको प्रेम नि परमेश्वरको। अन्त परमेश्वरको बेस्ट पार्ट चाहिँ यही लाग्छ, संसारमा पनि धेरैवटा कुरा छ, धेरैवटा कुराहरू छ, कस्तो कस्तो लिडर्सहरू छ, हामीले कति कति मेहनत गर्ने कुराहरू छ। मैले त कतिवटा साइन्टिफिक एभिडेन्सको, कतिवटा एलन मस्कको कतिवटा कुरा गरौँ भनेको थिएँ, तर यहाँनिर अर्को ट्र्याकै अर्कै भएर गयो। परमेश्वरको यस्तै इच्छा रहेछ नि। भन्नुको मतलब कति कस्तो कस्तो छ, तर एउटा क्षमा भन्ने कुरा चाहिँ एउटा त्यो पनि साह्रो उयो पनि होइन, साह्रो पनि होइन, सजिलो पनि फेरि के हो होइन। फेरि म एकपल्ट भन्छु, साह्रो पनि छैन, सजिलो पनि छैन, तर अब हामीले क्षमा चाहिँ दिनैपर्छ। यो चाहिँ कसले भनेको? परमेश्वरले भन्नुभएको। ल यो सानोपट्टि एउटा टकमा प्रभुले आशिष देखाउन्। अब मान्छे त हो, कोही बेला बोल्दा यता त्यता यता भयो होला, एउटा अब तपाईँहरूको एउटा दाजु भाइ, तपाईँहरूको कतिजनाको त अङ्कल पनि होला, अब त अलिकति उमेर पनि निकै खायो। डेट अफ म उमेर चाहिँ कति भन्दिनँ, तर म 11 नोभेम्बर 1982 भनेपछि तपाईँहरूले आफै क्यालकुलेसन गरिहाल्नुहोस्, अब थाहा भइहाल्छ तपाईँहरूलाई म कति उमेर भयो भनेर हो। भन्नुको मतलब त्यो कुरालाई तपाईँहरूले लिएर जानुहोस्। अनि मैले कतिवटा बोल्दा सोल्दा कतिवटा तपाईँहरूको कहीँ यस्तो भावनामा केमा कतिवटा के ठोस पुग्यो भने मलाई पनि तपाईँले एकदमै मैले भनेको जस्तै परमेश्वरको आज्ञाअनुसार मलाई पनि तपाईँले क्षमा गरिदिनुहोस्। र सबैजनालाई जय मसीह। अङ्कलले रिक्वेस्ट गर्नुभएछ, म युथ क्याम्पमा परमेश्वरले मलाई एउटा गीत दिनुभएको थियो, त्यो गीत त्यहाँनिर गाइदिनु भन्नुहुँदैछ, म त्यो गीत गाइदिँदैछु। सायद तपाईँहरूलाई यो गीत थाहा पनि छ होला, हामी गाउनेछौँ। सङ नम्बर 80। कुनै मानिसले हाम्रो जीवनलाई तुच्छ ठान्नु कहिले नपाओस् है। कुनै मानिसले हाम्रो जीवनलाई तुच्छ ठान्नु कहिले नपाओस् है। उदाहरण बनाऊ हामी ख्रीष्टका निम्ति, उदाहरण बनाऊ हामी सबैका निम्ति। वचनमा, चालचलनमा, प्रेममा, आत्मामा, विश्वासमा, शुद्धतामा। येशू झैँ निडर रही परीक्षाको समयमा भाग्यौ भने, येशू झैँ निडर रही परीक्षाको समयमा भाग्यौ भने, पापबाट हामी बाँच्न सक्नेछौँ, प्रभुबाट हामीले आशिष पाउनेछौँ। जयमा बनेर हामी येशूलाई सधैँ खुसी पार्न सक्नेछौँ। कुनै मानिसले हाम्रो जीवनलाई तुच्छ ठान्नु कहिले नपाओस् है। उदाहरण बनाऊ हामी ख्रीष्टका निम्ति, उदाहरण बनाऊ हामी सबैका निम्ति। वचनमा, चालचलनमा, प्रेममा, आत्मामा, विश्वासमा, शुद्धतामा। हामी तेस्रो अन्तरा गाउनेछौँ। दानियल झैँ प्रार्थना गर्दै ख्रीष्टलाई मनपर्ने जीवन बितायो भने, दानियल झैँ प्रार्थना गर्दै ख्रीष्टलाई मनपर्ने जीवन बितायो भने, जीवनको जस्तै कठिन परिस्थितिमा ख्रीष्टबाट हामीले सहायता पाउनेछौँ।
सजिलैसँग जिउन सक्नेछौँ। ख्रीष्टको प्रेमको भरपुरीमा यो जीवन सजिलैसँग जिउन सक्नेछौँ। कुनै मानिसले हाम्रो जीवनलाई तुच्छ ठान्नु कहिले नपाओस् है। कुनै मानिसले हाम्रो जीवनलाई तुच्छ ठान्नु कहिले नपाओस् है। उदाहरण बनौँ हामी ख्रीष्टका निम्ति, उदाहरण बनौँ हामी सबैका निम्ति। वचनमा, चालचलनमा, प्रेममा, आत्मामा, विश्वासमा, शुद्धतामा।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कफरनहुम कुवेत एल्सदाईलाई तपाईहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।